यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी प्राविधिक जवानको 17औं सेट लिएर आएको छु। साथीहरू, यहाँहरूले हामीले अगाडि हाम्रो च्यानलमा राखिएका 16वटा सेटहरूको भिडियो हेर्नुभएको छैन भने त्यस भिडियो हेरेर लाभ लिनुहुन पनि यहाँहरूसम्म चाहिँ अनुरोध गर्दछु। अब ढिला नगरिकन आजको विषय वस्तुतर्फ अगाडि बढ्छौँ। नेपाल प्रहरी प्राविधिक प्रहरी जवानको लिखित परीक्षा नमुना प्रश्नपत्रको उत्तर सेट 17 लिएर आएको छु। यसको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 हुनेछ। हजुरहरू सबैलाई अवगत नै छ र हजुरहरूको परीक्षाको समय भनेको 2 घन्टा रहनेछ। यसमा त क्लियर नै हुनुहुन्छ होला। अब ढिला नगरिकन आजको यस विषय वस्तुतर्फ अगाडि बढौँ। सुरुमा रहेको छ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण। सामान्य ज्ञान तथा बौद्धिक परीक्षणबाट मैले 40 अङ्कका प्रश्नहरू राखेको छु र त्यो 40 अङ्कका प्रश्नहरूमध्ये सामान्य ज्ञानबाट 30वटा प्रश्नहरू रहेका छन्। अब ढिला नगरिकन आजको प्रश्न उत्तरतर्फ हामी अगाडि बढ्दछौँ। प्रश्न नम्बर प्रथममा रहेको छ नेपालको इतिहासबाट लिच्छवी कालमा गाउँ ग्रामीण क्षेत्रमा विवाद मिलाउने र स्थानीय प्रशासन हेर्ने मुख्य अड्डा वा संस्थालाई के भनिन्थ्यो भनेको छ। लिच्छवी कालमा गाउँ ग्रामीण क्षेत्रमा विवाद मिलाउने र स्थानीय प्रशासन हेर्ने मुख्य अड्डालाई चाहिँ पाँचाली भनिन्थ्यो, पाँचाली भनिन्थ्यो। यो पञ्चालीले है, यो पञ्चालीले चाहिँ के गरिन्थ्यो भन्दाखेरि पञ्चालीले चाहिँ स्थानीय न्याय र विकास कार्य सम्बन्धी काम गर्दथ्यो। पञ्चालीले के गर्दथ्यो? स्थानीय न्याय र विकास सम्बन्धी कार्य गर्दथ्यो। यस्तै गरी अर्को रहेको छ अब यो कुथेर। कुथेरले चाहिँ के गर्थे भन्दाखेरि मालपोत, राजस्व र भूमि सम्बन्धी कार्य गर्दथे। अब हामीलाई प्रश्न यहीँबाट पनि सोध्न सक्छ, लिच्छवी कालमा भूमि सम्बन्धी कार्य कसले गर्दथे भन्यो भने कुथेर भन्नु पर्यो। मालपोत राजस्व सम्बन्धी कार्य कसले गर्दथे भन्यो भने हामीले कुथेर भन्नु पर्यो। यस्तै गरी अर्को रहेको छ मापचोक। अब लिच्छवी कालमा मापचोकले के गर्थे भन्नु भने हामीले मापचोकले चाहिँ विवाह, व्रतबन्ध, पुनः विवाह, जस्तै विवाह भयो, व्रतबन्ध भयो, अनि फेरि सम्बन्ध विच्छेद गराउने काम गर्थे, फेरि पुनः विवाह गराउने काम कसले गर्थे भन्दाखेरि मापचोकले गर्थे। मापचोकले गर्थे कसले कहाँ भन्दाखेरि लिच्छवी कालमा। यसमा त बुझ्नुभयो होला। यस्तै गरी अब ढिला नगरिकन हामी दोस्रो प्रश्नतर्फ अगाडि बढ्छौँ। दोस्रो प्रश्न रहेको छ नेपालको भूगोलबाट। नेपालका नदीहरूको आधारमा वर्गीकरण गर्दा गण्डकी, सप्त गण्डकी प्रदेशको पूर्व र पश्चिम सिमाना कुन कुन हुन् भनेको छ। नेपालका नदीको आधारमा वर्गीकरण गर्दा गण्डकी प्रदेशको पूर्व र पश्चिमी सिमाना कुन कुन हुन् भनेको छ। नेपालको नदीहरूको आधारमा वर्गीकरण गर्दाखेरि चाहिँ गण्डकी नदीको पूर्वी सिमाना भनेको त्रिशुली नदी भयो भनेदेखि पश्चिमी सिमाना भनेको धौलागिरी भयो, जसलाई हामीले काली गण्डकी क्षेत्र पनि भनिन्छ। सामान्यतया त्रिशुलीदेखि धौलागिरीसम्म भन्नु पर्यो हामीले। अर्को रहेको छ यहाँनिर नेपालका नदीहरूलाई 3 भागमा विभाजन गरिएको छ। नेपाललाई चाहिँ नदीको आधारमा 3वटा प्रदेशमा विभाजन गरिएको छ। यसै गरी अर्को रहेको छ 3वटा भागमा विभाजन गरियो। अर्को रहेको छ नेपालमा 6000 भन्दा बढी नदी रहेका छन्। नेपालमा 6000 भन्दा बढी नदी नालाहरू रहेका छन्। यो पनि हजुरहरूलाई थाहा नै छ। यस्तै गरी अर्को रहेको छ नेपालको नदी नालाबाट 83,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने क्षमता रहेको छ। नेपालको नदी नालाबाट कति हजार मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेको छ भन्दा हामीले सोध्यो भनेदेखि 83,000 मेगावाट क्षमता रहेको छ। यस्तै गरी यहाँनिर अरुण नदीको कुरा गरौँ। भोटमा मूल भएको नदी अरुण नदी। अरुण नदीलाई चाहिँ चिनमा चाहिँ फुङचुङ नदी भनिन्छ। अब हामीले सोध्ला अरुण नदीको चिनिया नाम के हो भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? फुङचुङ भन्नु पर्यो है त। अरुण नदीलाई चिनमा के भनिन्छ? फुङचुङ भनिन्छ। यसै गरी तेस्रो प्रश्नतर्फ अगाडि बढौँ। तेस्रो प्रश्नमा रहेको छ नेपालको भूगोल ताल र झरनाबाट रहेको छ। नेपालको सबभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल 4919 मिटर पछि चर्चामा आएको कजिनसारा ताल कुन जिल्लामा पर्दछ भनेको छ। नेपालको सबभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल 4919 मिटर पछि चर्चामा आएको कजिनसारा ताल कुन जिल्लामा पर्छ भने यो कजिनसारा ताल चाहिँ मनाङ जिल्लामा पर्छ साथीहरू। कजिनसारा ताल कहाँ पर्छ भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? कजिनसारा ताल मनाङ जिल्लामा पर्छ। यस्तै गरी तपाईँहरूलाई प्रश्न, यो तिलिचो ताल चाहिँ कुन जिल्लामा पर्छ ल भन्नुहोस् है साथीहरू। अर्को रहेको छ यहाँनिर अब केही ताल र ती जिल्लाहरू। खप्तर दह भन्यो भने खप्तर दह चाहिँ अछाममा रहेको छ। खप्तर दह कहाँ रहेको छ? अछाममा रहेको छ। माता तीर्थ भन्नु सोध्यो भने माता तीर्थ कहाँ रहेको छ? काठमाडौँमा रहेको छ। माता तीर्थ काठमाडौँमा रहेको छ। यस्तै गरी गङ्गापूर्ण ताल भनेर सोध्यो भने गङ्गापूर्ण ताल भनेको मनाङमा रहेको छ। गङ्गापूर्ण ताल कहाँ रहेको छ? मनाङमा रहेको छ। यस्तै गरी अब चौथो नम्बरमा रहेको छ धर्म संस्कृति तथा जनसङ्ख्याबाट। धर्म संस्कृति तथा जनसङ्ख्याबाट यहाँ रहेको छ राष्ट्रिय जनगणना अनुसार, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबभन्दा बढी जनसङ्ख्या भएको तेस्रो ठुलो जाति कुन हो भनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबभन्दा बढी जनसङ्ख्या भएको तेस्रो ठुलो जाति भनेको चाहिँ मगर भयो, मगर भयो है त साथीहरू। त्यस्तै गरी अब प्रथम को भनेर हामीले सोध्यो भने हामीले के भन्नु पर्यो? प्रथम भनेको छेत्री। के भयो? प्रथम छेत्री। अब छेत्रीको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्यो भने 16.445% रहेको छ। छेत्रीको जनसङ्ख्या कति रहेको छ? 16.445 रहेको छ। यस्तै गरी दोस्रोमा बाहुन है। राष्ट्रिय जनगणना अनुसार, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबभन्दा बढी जनसङ्ख्या भएको पहिलो जाति कुन हो भन्यो भने हामीले पहिलो जाति छेत्री भन्नु पर्यो, दोस्रो ब्राह्मण भन्नु पर्यो, तेस्रो मगर भइहाल्यो, तेस्रो मगर। अब ब्राह्मणको चाहिँ कति छ भन्दाखेरि 11.29 छ साथीहरू। ब्राह्मण कति छ? 11.29 छ। तेस्रो स्थानमा मगर, मगरको भनेको 6.9% रहेको छ। चौथो स्थानमा थारू, थारू जातिको जनसङ्ख्या भनेको 6.2% रहेको छ। राष्ट्रिय जनगणना अनुसार थारू जातिको जनसङ्ख्या भनेको 6.2% रहेको छ। यस्तै गरी पाँचौँमा तामाङ, तामाङ जातिको जनसङ्ख्या भनेको 5.62% रहेको छ। अब तपाईँहरूले एउटा प्रश्न के पनि सोध्न सक्छ भन्दाखेरि राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको सबैभन्दा बढी भनेर यहाँ सोध्यो हो। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार पाँचौँ नम्बरमा पर्ने जाति कुन हो, पाँचौँ ठुलो जाति कुन हो भनेर सोध्यो भने हामीले तामाङ भन्नु पर्यो। यो भनेको चाहिँ तामाङ जातिको जनसङ्ख्या भनेको चाहिँ 5.62% रहेको छ, 5.62% रहेको छ। यसै गरी अब मैले आठौँ नम्बरमा एकैचोटि लगेँ। आठौँ नम्बरमा भनेको नेवार जाति पर्ने भयो, नेवार पर्ने भयो। नेवारको जनसङ्ख्या भनेको नेपालमा 4.6% रहेको छ, 4.6% रहेको छ। त्यसै गरी दसौँ नम्बरमा राई भयो। राईको जनसङ्ख्या भनेको 2078 अनुसार चाहिँ राई समुदायको जनसङ्ख्या भनेको चाहिँ 2.2% रहेको छ, 2.2% रहेको छ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ नेपालको वर्तमान संविधानबाट नेपालको संविधान अनुसार अनुसूची 5 मा कुन विषय समावेश भएको छ भनेको छ। नेपालको वर्तमान संविधान 2072 अनुसार अनुसूची 5 मा चाहिँ सङ्घको अधिकारको सूची उल्लेख गरेको छ, समावेश गरिएको छ, list of federal power, list of federal power। अब यस्तै गरी हामीले नेपालको वर्तमान संविधानमा 9वटा अनुसूचीहरू रहेका छन्। 9वटा अनुसूचीमा हामीले 1 नम्बरदेखि 9 नम्बरसम्म चाहिँ के छ भन्ने कुरा चाहिँ सबै हेर्छौँ है त साथीहरू। जस्तै तपाईँहरूलाई सोध्न सक्छ अनुसूची 1 मा के छ भन्यो भने नेपालको संविधानको अनुसूची 1 मा चाहिँ नेपालको राष्ट्रिय झन्डाको बारेमा रहेको छ, नेपालको राष्ट्रिय झन्डाको बारेमा रहेको छ। यस्तै गरी 2मा रहेको छ अनुसूची 2 मा चाहिँ राष्ट्रिय गानको बारेमा रहेको छ, राष्ट्रिय गानको बारेमा रहेको छ। अनुसूची 3 मा नेपालको निशान छापको बारेमा रहेको छ। हामीलाई प्रश्न सोध्न सक्छ है, नेपालको संविधानको अनुसूची 3 मा के समावेश भएको छ अथवा नेपालको निशान छाप अनुसूची कतिमा छ भनेर सोध्छ। अनुसूची 1 मा राष्ट्रिय झन्डा, 2 मा राष्ट्रिय गान, 3 मा नेपालको राष्ट्रिय छाप, नेपालको निशान छाप, चौथो अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशका जिल्ला, पाँचौँ अनुसूचीमा सङ्घको अधिकार सूची, पाँचौँ अनुसूचीमा सङ्घको अधिकार सूची, छैटौँ अनुसूचीमा प्रदेशको अधिकार सूची रहेको छ, छैटौँ अनुसूचीमा प्रदेशको अधिकार सूची रहेको छ र सातौँ अनुसूचीमा सङ्घको र प्रदेशको साझा अधिकार सूची रहेको छ। हामीले सोध्न सक्छ सङ्घ र प्रदेशको साझा अधिकार सूची कति अनुसूचीमा रहेको छ भन्यो भने 7 अनुसूचीमा रहेको छ। त्यसै गरी आठौँ अनुसूचीमा चाहिँ स्थानीय तहको अधिकारको बारेमा उल्लेख गरेको छ, आठौँ अनुसूचीमा स्थानीय तहको अधिकारको बारेमा उल्लेख गरेको छ र नौौँ अनुसूचीमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीको बारेमा उल्लेख गरेको छ। यसमा क्लियर हुनुभयो होला साथीहरू। सुरुमा झन्डा बोक्नु पर्यो हो, अनुसूची 1, झन्डा पछि राष्ट्रिय गीत गाउनु पर्यो अनुसूची 2, गीत गाएपछि छाप लगाउनु पर्यो अनुसूची 3। यसरी याद गर्नुहोला। अब प्रदेश र सम्बन्धित प्रदेशको जिल्लाको बारेमा चाहिँ अनुसूची 4 मा रहेको छ। यसरी हजुरहरू यो पनि क्लियर हुनुभयो होला। लेखेर पढ्ने बानी गर्नुहोला साथीहरू र याद पनि गर्नुहोला है त। अनुसूचीको बारेमा पढ भन्ने हाम्रो सिलेबसमा भएको हुनाले निकै महत्त्वपूर्ण पोर्सन रहेको छ यो, पढ्नुहोला, याद पनि गर्नुहोला। यस्तै गरी अब हामी छैटौँ नम्बर प्रश्नमा जान्छौँ। छैटौँ नम्बर प्रश्न यस प्रकारको रहेको छ, नेपाल प्रहरीको दर्जनी चिन्ह अनुसार तारा र खुकुरी डन्डा क्रस कुन पदको दर्जनी चिन्ह हो भनेको छ। नेपाल प्रहरीको दर्जनी चिन्ह अनुसार चाहिँ खुकुरी डन्डा क्रस र तारा, एक तारा भनेको चाहिँ यहाँ चाहिँ प्रहरी नायब उपरीक्षक, प्रहरी नायब उपरीक्षक डिएसपीको भयो त साथीहरू। तपाईँहरूलाई प्रश्न चाहिँ कहिलेकाहीँ अब यसरी कन्फ्युजन टाइपको पनि दिन सक्छ। अब तारा र खुकुरी डन्डा क्रस भनेको छ, अब ठ्याक्कै यहाँ एक तारा भन्दाखेरि चाहिँ हामीले प्रहरी नायब उपरीक्षक भन्नुपर्थ्यो, अप्सन अनुसार जानुपर्छ है यस्तो केसमा चाहिँ।
तपाईँहरूलाई तारा र खुकुरी डन्डा क्रस भनेको त अब एसएसपीको नि तारा हुन्छ, खुकुरी डन्डा क्रस हुन्छ। अब दुई तारा होला, तिन तारा होला, त्यो फरक कुरा हो। तर यहाँ अहिले चाहिँ मैले तपाईँहरूलाई एक तारै भनेर राखिदिएँ है। एक तारा र खुकुरी डन्डा क्रस कुन कुन पदको दर्जन चिन्ह हुन्छ भन्दाखेरि प्रहरी नायब उपरीक्षक डिएसपीको भयो। र त्यस्तै गरी तपाईँहरूलाई चाहिँ मैले अर्को प्रश्न राखिदिएँ, खुकुरी डन्डा क्रस र दुई तारा कसको दर्जनी चिन्ह हो त? खुकुरी डन्डा क्रस र दुई तारा कसको दर्जनी चिन्ह हो र यो दर्जनी चिन्ह भएको पद कुन श्रेणी अन्तर्गत पर्दछ, कुन श्रेणी अन्तर्गत पर्दछ? हजुरहरूले त्यो पनि याद गर्नुहोला। राजपत्राङ्कित, राजपत्र अनङ्कित कुनमा पर्छ, विशिष्टमा पर्छ कि केमा पर्छ, प्रथममा पर्छ कि द्वितीयमा पर्छ कि, त्यो कुराहरू हजुरले उल्लेख गर्नु पर्यो है त। खुकुरी डन्डा क्रस दुई तारा कसको दर्जनी चिन्ह हो र यो दर्जा कुन श्रेणी अन्तर्गत पर्दछ, यसको एन्सर कमेन्ट सेक्सनमा राख्न नभुल्नुहोला। यसै गरी सातौँ नम्बरमा जाउँ। सातौँ नम्बरको प्रश्न रहेको छ, प्रहरी नियमावली 2071 को नियम 66मा प्रहरी कर्मचारीको के सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। प्रहरी नियमावली 2071 को नियम 66मा चाहिँ प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारको बारेमा उल्लेख गरेको छ। प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारको बारेमा उल्लेख गरेको छ। कहाँ भन्दाखेरि प्रहरी नियमावली 2071 को नियम 66मा। यस्तै गरी साथीहरू आठौँ नम्बरको प्रश्न रहेको छ। प्रहरी आचरण र योग्यताबाट आठौँ नम्बरको प्रश्न राखेको छु। प्रहरी नियमावली 2071 अनुसार प्रहरी जवान पदको खुल्ला प्रतियोगितात्मकका लागि न्यूनतम उमेर हद कति तोकिएको छ भनिएको छ। प्रहरी नियमावली 2071 अनुसार प्रहरी जवानको पदको खुल्ला प्रतियोगितात्मकको लागि चाहिँ न्यूनतम उमेर भनेको दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ र बालवालाको हकमा यो फरक रहनेछ। यस्तै गरी तपाईँहरूलाई अर्को प्रश्न मैले यहाँबाट राखेको छु। प्रहरी जवान पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि न्यूनतम शैक्षिक योग्यता कति रहेको छ अनि प्राविधिक जवानको लागि कति रहेको छ, त्यो दुवैको लागि न्यूनतम शैक्षिक योग्यता कति कति रहेको छ, यसको एन्सर चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा राख्न अवश्य नभुल्नुहोला। प्रहरी जवान पदको खुल्ला प्रतियोगिताका लागि न्यूनतम शैक्षिक योग्यता कति रहेको छ, यसको उत्तर कमेन्ट सेक्सनमा राख्नुहोला। यस्तै गरी 9 नम्बरमा रहेको छ, ट्राफिक नियमबाट निलो पृष्ठभूमिमा सेतो रङको पी लेखिएको सडक सङ्केतले के जनाउँछ भनेको छ। निलो पृष्ठभूमिमा सेतो रङको पी लेखिएको सडक सङ्केतले चाहिँ सवारी साधन पार्किङ स्थल भनेर जनाउँछ, पार्किङ अथोराइज भनेर जनाउने भयो। र यो कस्तो खालको सङ्केत हो भन्दाखेरि यो सूचनामूलक सङ्केत हो, जसले सूचना प्रवाह गर्छ, जसले सूचनालाई प्रवाह गर्छ। यस्तै गरी दसौँ नम्बरमा रहेको छ, नेपालको द्विपक्षीय श्रम सम्झौता गरेको 12औं देश कुन हो भनेको छ। नेपालको द्विपक्षीय सम्झौता गरेको 12औं देश भनेको जर्मनी भयो। यस्तै गरी तपाईँहरूलाई अर्को प्रश्न, जस्तै यहाँनिर अब यसको डेटहरू पनि सोध्न सक्छ है साथीहरू, तपाईँहरूलाई अब यो द्विपक्षीय सम्झौता गरेको देशहरू भन्नु सोध्न सक्छ, यसको चाहिँ याद गर्नुहोला। र हाम्रो यहाँ प्रश्न रहेको थियो, नेपालको द्विपक्षीय श्रम सम्झौता गरेको 12औं देश कुन हो भनेर सोधेको छ। र अहिलेसम्म नेपालले कतिवटा देशसँग चाहिँ द्विपक्षीय सम्झौता गर्यो भनेर पनि सोध्न सक्छ। यो चाहिँ अब हामीले यसको मजाले तपाईँहरूले डिटेलमा अलिअलि पढ्नु होला है, समसामयिकबाट पनि यस्ता कुराहरू आउन सक्छ। 12औं जर्मनी भयो र यसले भनेको जर्मनीसँग चाहिँ नेपाल र जर्मनीको द्विपक्षीय सम्बन्ध भनेको चाहिँ 2023 अक्टोबर 10 भएको थियो, 2023 अक्टोबर 10 भएको थियो। त्यो कुराहरू याद गर्नु होला। र हालसम्म कतिवटा पुगे भन्दाखेरि हालसम्म 13वटा पुगेका छन् र अन्तिम सम्झौता गरेको देश चाहिँ कुन हो त, त्यो तपाईँहरूले बताउनु होला है त। हालसम्म 13वटा पुगेका छन्, अन्तिम सम्झौता गरेको कुन हो त। यसै गरी अब 11 नम्बरमा जाउँ। एसआई प्रणालीमा चाप प्रेसरको इकाइ पास्कल हो भने 1 पास्कल बराबर कति युनिट हुन्छ भनेको छ। एसआई प्रणालीमा चाप प्रेसरको इकाइ भनेको पास्कल हो र 1 पास्कल बराबर चाहिँ 1 न्युटन पर मिटर स्क्वायर हुन्छ, 1 न्युटन पर मिटर स्क्वायर हुन्छ, 1 न्युटन प्रति वर्ग मिटर हुन्छ है त साथीहरू। 1 पास्कल बराबर कति हुन्छ? 1 न्युटन प्रति वर्ग मिटर हुन्छ। यस्तै गरी 12 नम्बरको प्रश्न रहेको छ, सूर्यको प्रकाश पानीको थोपाबाट पार हुँदा इन्द्रधनुष रेनबो बन्ने मुख्य प्रकाशको प्रक्रियालाई के भनिन्छ भनेको छ। सूर्यको प्रकाश पानीको थोपाबाट पार हुँदा इन्द्रधनुष रेनबो बन्ने मुख्य प्रकारको प्रक्रियालाई चाहिँ प्रकाशको विच्छेदन भनिन्छ, डिस्पर्सन अफ लाइट भनिन्छ, प्रकाशको विच्छेदन भनिन्छ तथा आन्तरिक परावर्तनले नै यो कुरा हुने गर्दछ। यो बुझ्नुभयो होला। यसै गरी प्रश्न नम्बर 13मा जाउँ, विज्ञान र रसायनबाट रहेको छ 13औं नम्बरको प्रश्न।
आवर्त सारणी पेरोडिक टेबलमा हेलोजनको समूहको तत्त्वहरू कुन ग्रुपमा पर्दछन् भनेको छ। आवर्त सारणीमा हेलोजन समूहका तत्त्वहरू चाहिँ ग्रुप 17मा रहेका छन्। ग्रुप 17का तत्त्वहरूलाई चाहिँ हामीले हेलोजन्स पनि भनिन्छ, हेलोजन्स पनि भनिन्छ। यसलाई ग्रुप भिआइआइए पनि भनिन्छ। यस्तै गरी 14 नम्बरमा रहेको छ विज्ञानबाट वायुमण्डल सम्बन्धी। वायुमण्डलको कुन सतहमा मौसमी सम्बन्धी घटना जस्तै बादल लाग्नु, वर्षा हुनु, हावाहुरी चल्नु घट्दछ भनेको छ। वायुमण्डलको कुन सतहमा मौसम सम्बन्धी घटनाहरू घट्दछ भनेको छ। यो चाहिँ ट्रोपोस्फियरमा यसलाई हामीले क्षोभमण्डल पनि भनिन्छ हो। यो बादल लाग्नु, वर्षा हुनु, हावाहुरी चल्नु जस्ता घटनाहरू चाहिँ वायुमण्डलको ट्रोपोस्फियरमा हुने गर्छ, ट्रोपोस्फियरमा हुने गर्छ। यस्तै गरी 15 नम्बरमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो र सबैभन्दा कान्छो र अन्तिम घोषित राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ यहाँनिर। अब नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज भयो र नेपालको अन्तिम र सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन राष्ट्रिय निकुञ्ज हो त साथीहरू भन्दाखेरि छायानाथ राष्ट्रिय निकुञ्ज हो, छायानाथ राष्ट्रिय निकुञ्ज हो। र यसको घोषणा भनेको 2082 भाद्र 13 गते भएको थियो, भाद्र 13 गते भएको थियो। र क्षेत्रफल भनेको चाहिँ 843 वर्ग किलोमिटर रहेको छ र से फोक्सुण्डो राष्ट्रिय निकुञ्जलाई नै फुटाएर नेपालको 13औं राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज बनाइएको हो। यसमा हजुरहरू क्लियर नै हुनुहुन्छ होला। यस्तै गरी अर्को जाउँ, अरुण नदीको पौराणिक वा सांस्कृतिक नाम के हो भनेको छ। अरुण नदीको पौराणिक तथा सांस्कृतिक नाम भनेको चाहिँ महाप्रवाह भयो, महाप्रवाह भयो, महाप्रवाह भयो। यसै गरी तपाईँहरूलाई केही नदी र त्यसका पौराणिक नामहरू मैले राखेको छु, केही नदी र त्यसको पौराणिक नामहरू राखेको छु। यहाँनिर त्रिशुली नदीको पौराणिक नाम के हो भन्दा हामीले सोध्यो भने हामीले धर्मधरा भन्नु पर्यो। त्रिशुली नदीको पौराणिक नाम भनेको धर्मधरा भयो। यस्तै गरी मनोहरा नदीको पौराणिक नाम के हो भनेर सोध्यो भने मनोहरा नदीको पौराणिक नाम भनेको मणिमती भयो, मणिमती भयो। यस्तै गरी टुकुचा नदीको पौराणिक नाम के हो भनेर सोध्यो भने इच्छुमती भयो, इच्छुमती भयो। र साथीहरू तपाईँहरूलाई अर्को प्रश्न, धोबी खोलाको पौराणिक नाम के हो भनेको छ। तपाईँहरूले आफ्नो एन्सर कमेन्ट सेक्सनमा राख्नुहोला। यदि तपाईँहरूलाई एन्सर आउँदैन भने खोजेर एन्सरहरू पनि याद गर्नुहोला है त। धोबी खोलाको पौराणिक नाम सोधेको छ। यस्तै गरी 17 नम्बरमा जाउँ। 17 नम्बरमा फेवातालमा कुन कुन खोला मिसिएका छन् भनेको छ। फेवातालमा दुईवटा खोलाहरू मिसिएका छन्। फेवातालमा मिसिएका खोलाहरू दुईवटा रहेका छन्। एउटा भनेको हर्पन खोला रहेको छ, अर्को मर्सी खोला रहेको छ। हर्पन खोला र मर्सी खोला चाहिँ फेवातालमा आएर मिसिन्छन्। र अब हामीले फेवातालको बारेमा केही विस्तृत जानकारी राखौँ। फेवाताललाई बैदाम ताल पनि भनेर चिनिन्छ, बैदाम ताल भनेर पनि चिनिन्छ। र फेवातालको क्षेत्रफल भनेको 7.2 वर्ग किलोमिटर रहेको छ। फेवातालको क्षेत्रफल भनेको 7.2 वर्ग किलोमिटर रहेको छ। र फेवातालको लम्बाइ कति रहेको छ भनेर सोद्धाखेरि फेवातालको क्षेत्रफल 7.2 वर्ग किलोमिटर, फेवातालको लम्बाइ भन्यो भने 4.8 किलोमिटर रहेको छ, चौडाइ भनेको 1.5 किलोमिटर रहेको छ र फेवातालको गहिराई भनेको 2.4 मिटर रहेको छ। साथीहरू अब यहाँनिर फेवातालको गहिराई कति रहेको छ भनेर हामीले सोद्धाखेरि फेवातालको हामीलाई अब क्षेत्रफल थाहा भयो, अर्को लम्बाइ थाहा भयो, चौडाइ थाहा भयो हो भनेपछि साथीहरू यो 2.4 चाहिँ होइन है साथीहरू, 24 मिटर चाहिँ है साथीहरू है। यसमा तपाईँहरूलाई अलिकति मैले यहाँ पोइन्ट राखेर झुक्याएको छु, यो याद गर्नुहोला। फेवातालको गहिराई भनेको 24 मिटर रहेको छ, जसलाई हामीले फिटमा लाँदाखेरि 79 फिट हुन्छ। यो कुराहरू याद गर्नुहोला है। त्यस्तै गरी अर्को रहेको छ, यो कुन जिल्लामा अवस्थित रहेको छ भन्यो भने यो कास्की जिल्लामा अवस्थित रहेको छ। फेवाताल कास्की जिल्लामा अवस्थित रहेको छ। नेपालको दोस्रो ठुलो ताल भयो, नेपालको ठुलो दोस्रो ताल भयो। ल त्यसो भए मलाई भन्नुहोस्, नेपालको पहिलो ठुलो ताल चाहिँ कुन हो त? नेपालको पहिलो ठुलो ताल कुन हो त? फेवाताल दोस्रो ठुलो ताल रहेछ भने पहिलो ठुलो ताल कुन हो त्यो कमेन्ट सेक्सनमा राख्नुहोला। र तपाईँहरूलाई अर्को प्रश्न यहाँ रहेको छ, नेपालको कुन ताललाई रिग्म ताल पनि भनेर चिनिन्छ भनेको छ। यो पनि हजुरहरूले एन्सर थाहा छैन भने खोजेर भए पनि याद गर्नुहोला। र तपाईँहरूले अब लगभग परीक्षाको नजिकै हुनुहुन्छ, ताल सम्बन्धी कुराहरू पनि याद गरिसक्नु भएको होला। त्यस्तै गरी नेपालको कुन ताललाई चाहिँ रिग्म ताल भनिन्छ, यसको एन्सर पनि कमेन्ट सेक्सनमा राख्नुहोला। त्यस्तै गरी 18 नम्बरमा जाउँ। नेपालको संविधान अनुसार मौलिक हकहरू कुन भाग र कुन धारादेखि कुन धारासम्म व्यवस्था गरिएको छ भनेको छ।
नेपालको संविधान अनुसार मौलिक हक चाहिँ धारा के अरे भाग तिनमा उल्लेख गरेको छ। र धारा सोद्धाखेरि मौलिक हक भनेको धारा 16देखि 46सम्म मौलिक हकहरू रहेका छन् र धारा 16देखि 46सम्म। र हामीलाई प्रश्न सोध्न सक्छ, नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हक रहेका छन् भनेर सोध्यो भने नेपालको वर्तमान संविधानमा 31वटा मौलिक हकहरू रहेका छन् भनेर हामीले भन्न सक्नुपर्छ है साथीहरू। अर्को रहेको छ यहाँनिर 19औँ नम्बरमा प्रहरी नियमावली 2071को परिच्छेद 9मा उल्लेखित आचरण अन्तर्गत प्रहरी कर्मचारीले राजनीतिक दलको सदस्यता लिन पाउँछन् कि पाउँदैनन् भनेको छ। प्रहरी नियमावली 2071को परिच्छेद 9मा उल्लेखित आचरण अन्तर्गत प्रहरी कर्मचारीले राजनीतिक दलको सदस्यता लिन पाउँदैनन्। सदस्यता लिन मात्र नपाउने होइन, राजनीतिक गतिविधिमा भाग पनि लिनै पाउँदैनन्। सदस्यता परेको कुरा जाओस्, राजनीतिक गतिविधिमा भाग पनि लिन पाइँदैन। यस्तै गरी 20औँ नम्बरमा रहेको छ। 20औँ नम्बर प्रश्न यस प्रकारको रहेको छ। ट्राफिक सङ्केतबाट रातो त्रिभुज भित्र दुईवटा बाण आकारको विपरीत दिशामा फर्किएका छन् भने त्यसले के जनाउँछ भनेको छ। रातो त्रिभुजभित्र दुईवटा बाण एकअर्काको विपरीत दिशामा फर्किएका छन् भने त्यसले चाहिँ दोहोरो यातायात चालु भएको कुरालाई बुझाउँछ, दोहोरो यातायात चालु भएको कुरालाई बुझाउँछ, टु वे ट्राफिक अहेड भन्ने कुरालाई बुझाउँछ साथीहरू। केले भन्दाखेरि रातो त्रिभुजभित्र दुईवटा बाण एकअर्काका विपरीत दिशातर्फ फर्किएका छन् भने दुईतिरबाट सवारी साधनहरू चालु रहेका छन् भनेर यो सङ्केतले बुझाउने भयो। यसमा क्लियर हुनुभयो होला। यस्तै गरी हालै सम्पन्न 9औँ राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा आयोजना गरिएको थियो भनेको छ। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा सम्पन्न भएको थियो भनेर सोद्धाखेरि यो चाहिँ नौ राष्ट्रिय खेलकुद प्रतियोगिता चाहिँ गण्डकी प्रदेशमा सम्पन्न भएको थियो, गण्डकी प्रदेशमा सम्पन्न भएको थियो। अब आयोजना भएपछि सम्पन्न पनि त्यही नै भयो साथीहरू। अर्को रहेको छ 22औँ नम्बरमा विज्ञानबाट रहेको छ, ध्वनिबाट। मानव कानले सुन्न सक्ने ध्वनिको आवृत्ति अडिएबल फ्रिक्वेन्सी रेन्ज कति हो भनेको छ। मानव कानले सुन्न सक्ने ध्वनिको आवृत्ति भनेको 20 हर्जदेखि 20,000 हर्जसम्म हो। यो 20,000 हर्जलाई हामीले किलो हर्जमा लाने हो भने 20 किलो हर्ज हुन्छ। यो बुझ्नुभयो होला। भनेपछि मानवको कानले सुन्न सक्ने ध्वनिको आवृत्ति अडिएबल फ्रिक्वेन्सी भनेको 20 हर्जदेखि 20,000 हर्जसम्म भयो। हामीले अथवा 20 हर्जदेखि 20 किलो हर्ज पनि भन्न मिलिन्छ। यो 20,000 हर्ज र 20 किलो हर्ज चाहिँ बराबर एउटै नै हो। यस्तै गरी अर्को रहेको छ, विद्युत प्रवाह इलेक्ट्रिक करेन्ट नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। विद्युत प्रवाह इलेक्ट्रिक करेन्ट नाप्ने यन्त्रलाई एमिटर भनिन्छ, एमिटर भनिन्छ। यो त हजुरहरूलाई थाहा नै छ। अर्को रह्यो, लिच्छवी कालमा भन्सार तथा व्यापारिक कर उठाउने अड्डालाई के भनिन्थ्यो भनेको छ। लिच्छवी कालमा भन्सार तथा व्यापारिक कर उठाउने अड्डालाई शुल्काधिकृत भनिन्थ्यो। शुल्क उठाउने स्थानलाई चाहिँ द्रङ्ग भयो अथवा हामीले शुल्क धिकृत भनिन्थ्यो, शुल्कधिकृत अथवा द्रङ्ग भनिन्थ्यो। केलाई भन्दाखेरि लिच्छवी कालमा भन्सार तथा व्यापारिक कर उठाउनेलाई। अर्को रहेको छ, सप्तकोशी नदीको सबैभन्दा ठुलो र सबभन्दा सानो सहायक नदी कुन हुन् भनेको छ। सप्तकोशी नदीको सबभन्दा ठुलो सहायक नदी भनेको अरुण भयो। सबभन्दा सानो नदी भनेको, सानो सहायक नदी भनेको लिखु भयो। यस्तै गरी तपाईँहरूलाई यहाँबाट अर्को प्रश्न रहेको छ साथीहरू, लिखु नदीको पौराणिक नाम के हो? लिखु नदीको पौराणिक नाम के हो त? यो एन्सर हजुरहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। यस्तै गरी 26औँ नम्बरमा रहेको छ, नेपालको संविधानमा अनुसूचीको सङ्ख्या कति रहेको छ भनेको छ। अत्यन्त सरल प्रश्न र महत्त्वपूर्ण प्रश्न आएको छ। नेपालको संविधानमा अनुसूचीको सङ्ख्या 9वटा रहेको छ। नेपालको संविधानमा अनुसूचीको सङ्ख्या 9वटा रहेको छ। यस्तै गरी अब तपाईँहरूलाई अघि मैले अनुसूचीको बारेमा राखिसकेको छ। तपाईँहरू अर्को प्रश्न, अनुसूची 6मा के रहेको छ त? ल याद गर्नुहोस् त, तपाईँहरूले पढेको कुरा कतिको याद गर्नुभएछ। यसै गरी 27औँ नम्बरमा जाउँ। प्रहरी जवानभन्दा माथि र प्रहरी हवलदारभन्दा मुनि कुन कुन पद रहन्छन् भनेको छ। प्रहरी जवानभन्दा माथि र प्रहरी हवलदारभन्दा मुनि चाहिँ प्रहरी सहायक हवलदार पद रहेको छ, प्रहरी सहायक हवलदार पद रहेको छ। यस्तै गरी 28औँ नम्बरमा रहेको छ, सूर्यमा शक्ति वा ऊर्जा उत्पन्न हुने मुख्य प्रक्रियालाई के भनिन्छ भनेको छ। सूर्यमा शक्ति वा ऊर्जा उत्पन्न हुने मुख्य प्रक्रियालाई चाहिँ न्युक्लियर फ्युजन भनिन्छ। न्युक्लियर फ्युजन भनिन्छ। न्युक्लियर फ्युजनबाट चाहिँ सूर्यमा शक्ति ऊर्जा उत्पन्न हुन्छ। यस्तै गरी 29औं नम्बरमा रहेको छ, विज्ञानबाट रहेको छ, नापबाट। प्रकाश वर्ष लाइट इयर कुन भौतिक राशिक इकाइ हो भनेको छ। साथीहरूले इयर भनेपछि समय भनिदिनुहुन्छ, तर प्रकाश वर्ष भनेको दूरी, डिस्टेन्समा, प्रकाश वर्षले डिस्टेन्स मापन गर्ने हुनाले प्रकाश वर्ष लाइट इयर भनेको चाहिँ डिस्टेन्स हो। भौतिक राशि इकाइ भनेको चाहिँ के हो? डिस्टेन्स भयो। यस्तै गरी 30औं नम्बरमा रहेको छ, रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो भनेको छ। रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र भनेको चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष हो। कोशी टप्पु वन्यजन्तु आरक्ष चाहिँ रामसार सूचीमा सूचीकृत भएको पहिलो सिमसार क्षेत्र भयो। र यो कहिले सूचीकृत भयो भनेर हामीले सोध्यो भने यो 1987 डिसेम्बर 17मा सूचीकृत भएको थियो। नेपालको कोशी टप्पु वन्यजन्तु आरक्ष भनेको चाहिँ 1987 डिसेम्बर 17मा सूचीकृत भएको थियो। र तपाईँहरूलाई यहाँबाट अर्को प्रश्न रहेको छ, कोशी टप्पु वन्यजन्तु आरक्ष नेपालको कुन जिल्लामा रहेको छ? कोशी टप्पु वन्यजन्तु आरक्ष नेपालको कुन जिल्लामा रहेको छ? हजुरको एन्सर कमेन्ट सेक्सनमा राख्नुहोला। अब यस्तै गरी हामी बौद्धिक परीक्षण खण्डतर्फ जान्छौँ। बौद्धिक परीक्षण खण्डबाट चाहिँ यहाँ रहेको छ, क्रम पुरा गर्नुहोस् भनेको छ। हजुरहरूलाई एउटा क्रम दिएको छ, त्यो क्रम पुरा गर्नुहोस् भनेको छ। यहाँनिर BEINT भनेको छ, BEINT भनेको छ। अब यो टी भन्दा पछाडि के आउँछ त? यो वार्ड दिएको ठाउँमा प्रश्नवाचक चिन्हमा के आउँछ भन्दाखेरि हजुरहरूले अब यो बी र ई को सम्बन्ध के छ त्यो हेर्नुपर्छ, र ई र आई को सम्बन्ध के छ त्यो हेर्नुपर्छ, र एन र टी को सम्बन्ध र टी र ए को, टी पछि आउने शब्दको सम्बन्ध के छ त्यो हेर्नुपर्छ। उत्तर ए भयो। किन ए भयो भन्दाखेरि बीमा 3 जोडे, यहाँ ध्यान दिएर हेर्नुहोस् है साथीहरू, बीमा प्लस 3 गर्दाखेरि के आएको छ? ई आएको छ हो। अब यहाँनिर अर्को हेर्नुहोस्, ईमा प्लस 4 गर्दाखेरि आई आएको छ, आईमा प्लस 5 गर्दाखेरि एन आएको छ हो, र यो एनमा प्लस 6 गर्दाखेरि टी आएको छ। भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि टीमा कति जोड्नु पर्यो? टीमा 7 जोड्नु पर्यो हो। यहाँ के भइरहेको छ भन्दाखेरि साथीहरू, टीमा हामीले के जोड्नु पर्यो? अब जस्तै यहाँ 3 जोडेको छ, 4 जोडेको छ, 5 जोडेको छ, 6 जोडेको छ, 7 जोडेको छ भने चाहिँ टीमा 7 जोड्दाखेरि 20मा पर्छ। 20 नम्बरमा के पर्छ भन्दाखेरि अब 20 नम्बरमा कुन शब्द पर्छ साथीहरू, तपाईँले त्यो जान्नु पर्यो। अब 20मा 7 जोड्दा 27 हुन्छ, अनि फेरि जेटपछि पुनः यहाँ आउँछ। यसरी हामीलाई अब जस्तै यहाँ अर्को what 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 थप्दै गयो भनेदेखि हामीले के गर्नु पर्यो? यसरी एन्सरको एउटा श्रेणी थप्दै जानु पर्यो साथी, यसरी श्रेणी थप्दै जानु पर्यो होइन त। अब टीमा हामीलाई टीमा अब 7 जोड्नु पर्यो। यो त बुझ्नु, सिक्वेन्स त बुझ्नु भयो नि त। त्यो पछि के आउँछ भन्दाखेरि टीमा 7 जोड्नु पर्यो। टी कतिमा पर्छ भन्दाखेरि टी भनेको 20 नम्बरमा पर्छ। अब टीमा 7 जोड्दाखेरि के आउँछ भन्दाखेरि 7 जोड्दाखेरि जेड आउँछ हो। अब टीमा 7 जोड्दाखेरि के आउँछ? जेड आउँछ भनेदेखि अब अङ्ग्रेजी अक्षरमा त अब 26वटा मात्रै लेटरहरू रहेका छन् साथीहरू। भनेपछि अब हामीले फेरि सुरुबाट कहाँ जानु पर्यो? एबाट जानु पर्यो भनेपछि हाम्रो एन्सर के हुन्छ? ए हुन्छ। किनकि 27 भन्यो, 26वटा छन्, 27औं नम्बरमा त प्लस के भयो भन्दाखेरि अब जेडबाट त 1 प्लस गर्दाखेरि त ए आउँछ नि त, भनेपछि हाम्रो एन्सर ए भयो। यो त बुझ्नुभयो होला। यस्तै गरी अब 23औं नम्बरमा जाउँ, समरूपता एनालोगीबाट रहेको छ। जसरी नेपालको काठमाडौँ हुन्छ भनेदेखि समरूपताबाट है त, जसरी नेपालको काठमाडौँ हुन्छ भनेदेखि त्यस्तै गरी श्रीलङ्काको के हुन्छ भनेर हामीले सोधेको छ। नेपालको काठमाडौँ हुन्छ भनेदेखि श्रीलङ्काको के हुन्छ भनेको छ। अनि नेपालको काठमाडौँ के हो त भन्दाखेरि नेपालको काठमाडौँ भनेको राजधानी भयो। यस्तै गरी अब हामीले श्रीलङ्काको राजधानी लेख्नु पर्यो। श्रीलङ्काको राजधानी भनेको कहाँ छ भन्दाखेरि श्रीलङ्काको कोलम्बो भयो साथीहरू, कोलम्बो भयो। यसमा त क्लियर हुनुभयो होला। यसै गरी 33औं नम्बरमा रहेको छ वर्गीकरण, क्लासिफिकेसन रहेको छ। तुरुन्त नमिल्ने शब्द छुट्याउनुहोस् भनेको छ। अब समूहमा नमिल्ने शब्दहरू भनेको के छन् त त्यो हेर्नु पर्यो। यहाँनिर कलेजो, मृगौला, आँखा, मुटु दिएको छ। यी सबै हाम्रा शरीरमा भएका अङ्गहरू भए। यी मध्ये पनि कुन कुन अङ्गहरू चाहिँ एउटा समूहमा राख्न मिल्छ, कुनलाई चाहिँ राख्न मिल्दैन, त्यो कुरा पनि हामीले हेरौँ है त। जस्तै कलेजो, मृगौला, मुटु भनेको छ। यी चाहिँ के छन् भन्दाखेरि सबै शरीरका आन्तरिक अङ्गहरू हुन् भने आँखा भनेको शरीरको बाह्य अङ्ग, ज्ञानेन्द्रिय अङ्ग भयो। भनेपछि समूहमा के मिल्दैन भन्दाखेरि आँखा मिल्दैन साथीहरू। यसमा क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी चौतिसौँ नम्बरमा जाउँ। चौतिसौँ नम्बरमा कोडिङ र डिकोडिङबाट रहेको छ। यदि कुनै साङ्केतिक भाषामा पुलिसलाई क्युएनकेएमडिएफ लेखिन्छ भने एसएएफइटिआई सेफ्टीलाई के लेखिएला भनेको छ। अब सेफ्टीलाई चाहिँ के लेखिन्छ भन्दाखेरि टिबिजिएफयुजेड लेखिन्छ। किन टिबिजिएफयुजेड लेखिन्छ भन्दाखेरि ध्यान दिएर हेर्नुहोस् त साथीहरू, प्रत्येक अक्षरमा एक एकले बढाइएको छ हो। अब पी पछि के आउँछ? पी पछि क्यू आउँछ हो, अनि ओ पछि एन आउने भयो, एल पछि के आउने भयो। यसरी प्रत्येक अक्षरमा एक एक प्लस गर्दै गएको छ भने एसमा एक प्लस गर्दा टी आउँछ, एमा एक प्लस गर्दा बी आउँछ, एफमा एक प्लस गर्ने हो भने जी आउँछ। यसरी हजुरहरूले प्रत्येक शब्दमा एक एक प्लस गर्दाखेरि जुन शब्द आउँछ नि त्यही नै यो सिक्वेन्समा मिलाएर लेख्नुपर्ने हुन्छ। भनेपछि सेफ्टीलाई के लेख्न मिल्दो रहेछ भन्दाखेरि टिबिजिएफयुजेड लेख्न मिल्छ। यो किन लेख्न मिल्यो भन्दाखेरि हामीले पहिला दिएको दुईवटाको सम्बन्ध हेरेपछि यो थाहा हुन्छ। यो त तपाईँहरूले बुझ्नुभयो होला है त। यस्तै गरी अहिले यहाँ प्लस एक गरेको छ, कहिलेकाहीँ माइनस एक गरिदिरहेको हुन्छ, कहिलेकाहीँ माइनस दुई गरेर, कहिलेकाहीँ उल्टो यहाँ सुल्टो गइरहेको छ, कहिलेकाहीँ उल्टो लगिरहेको हुन्छ हो। त्यो कुराहरू चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ। उल्टो सुल्टो सिक्वेन्स चाहिँ यहाँबाट चलाइरहेको हुन्छ, त्यो कुराहरू चाहिँ याद गर्नुहोला। अब अर्को रहेको छ पैँतिसौँ नम्बरमा दिशा र दूरीबाट रहेको छ। राम आफ्नो घरबाट पूर्वतर्फ 10 मिटर हिँड्छ। राम आफ्नो घरबाट पूर्वतर्फ 10 मिटर हिँड्छ, त्यसपछि बायाँ फर्केर 5 मिटर हिँड्छ, पुनः बायाँ फर्केर 10 मिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट कति र कुन दिशातर्फ रहेको छ भन्ने कुरा हामीलाई प्रश्नले सोधेको छ। अब हजुरहरूलाई म एउटा कुरा के बुझाउँछु भन्दाखेरि हामीलाई प्रश्नले दायाँ भन्यो भने घडी घुम्ने दिशातिर भन्नु पर्यो, घडी घुम्ने दिशा भनेर बुझ्नु पर्यो, र हामीलाई प्रश्नले बायाँ भन्यो भने घडीको विपरीत दिशातर्फ भनेर बुझ्नु पर्यो। यति त क्लियर हुनुभयो होला। अब यहाँको कुरा हेरौँ, यो बुझ्नु पर्दाखेरि राम आफ्नो घरबाट पूर्वतर्फ 10 मिटर हिँड्छ, ऊ पूर्वतर्फ 10 मिटर हिँड्छ, त्यसपछि बायाँ फर्किन्छ भन्यो। पूर्वको दायाँ भन्यो भने दक्षिण हुन्छ, पूर्वको बायाँ भन्यो भने उत्तर हुन्छ। भनेपछि बायाँ फर्केर 5 मिटर हिँड्छ, फेरि के गर्छ भन्दाखेरि पुनः बायाँ फर्केर 10 मिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट कुन दिशामा छ भन्यो। अब हेर्नुहोस् है, यहाँबाट यहाँ जस्तै यो एउटा सुरुको बिन्दु भयो नि त, यो सुरुको बिन्दुबाट ऊ 10 मिटर हिँडेर गयो हो। अब बायाँ फर्केर फेरि मासतिर कति गयो, 5 मिटर गयो। अब फेरि के गर्यो भन्दाखेरि त्यसबाट ऊ फेरि बायाँ फर्केर यताबाट 10 मिटर गयो भनेदेखि त ऊ सुरुको बिन्दुबाट त के छ, 5 मिटर यस्तो टाढा छ कि छैन? छ। यो पूर्व छ भने पूर्वको सिधा यता माथिपट्टि के भयो भन्दाखेरि उत्तर भयो भनेपछि ऊ सुरुको बिन्दुबाट 5 मिटर उत्तर दिशामा छ भनेर हामीले बुझ्नु पर्यो। यो त बुझ्नुभयो होला, सजिलै थियो। यस्तै गरी छत्तिसौँ नम्बरमा रहेको छ अनुक्रमबाट, छत्तिसौँ नम्बरमा अनुक्रमबाट रहेको छ। यहाँनिर अक्षर श्रृङ्खला पुरा गर्नुहोस् भनेको छ। एजेड दिएको छ, सिएक्स दिएको छ, इभी दिएको छ अनि जिटी दिएको छ। अब यो जिटी पछि के आउँछ भन्दाखेरि आइआर आउँछ। किन आइआर आउँछ भन्दाखेरि पहिलो अक्षर प्लस दुईले अघि बढेका छन्, जस्तै ए पछि सी आउँछ। हेर्नुहोस् है, यो ए पछि के आयो, सी आयो। एबाट सीमा पुग्दाखेरि जस्तै ए भयो बिसी भनेपछि प्लस दुईले बढ्यो हो। सी पछि आउँदाखेरि सी अनि डिई भनेपछि सिडिई भनेपछि यो ई आउँदाखेरि प्लस दुई बढ्यो कि बढेन, बढ्यो नि। अब ई पछि अब यो जी पनि के छ भन्दाखेरि इएफजी दुईले बढ्यो हो। जी पछि अब के भन्नु पर्यो, एचआई भनेपछि यहाँ पहिलो अक्षर त आई हुँदो रहेछ, यो पनि बुझ्नुभयो होला। र दोस्रो अक्षर भनेको उल्टो वर्णमालाबाट आएको छ भने चाहिँ अब जेडबाट यसरी उल्टो उल्टो हुँदै आएको छ साथीहरू। Z X V T R plus के गरेको छ, उल्टो उल्टोबाट प्लस गर्दा उल्टो उल्टो माइनसै भनौँ न, यसरी गर्दै आएको छ भनेपछि हाम्रो एन्सर भनेको आइआर हुन्छ। यो बुझ्नुभयो होला है त। यस्तै गरी अब सैँतिसौँ नम्बरमा जाउँ। सैँतिसौँ नम्बरमा रहेको छ तलका मध्ये कुन समूह अन्यभन्दा फरक छ भनेको छ। अब दिएको मध्ये कुन समूह चाहिँ अन्यभन्दा फरक छ भनेको छ। जस्तै यहाँ 8 64 भनेको छ, 6 36 भनेको छ, 9 81 भनेको छ, 7 50 भनेको छ। अब के छ भन्दाखेरि यी सुरुका तिनवटा भनेका चाहिँ वर्ग सङ्ख्या हुन् साथीहरू। स्क्वायर गर्दाखेरि त्यति नै आउँछ। 8को स्क्वायर गर्दाखेरि 64 आउँछ, 6को स्क्वायर गऱ्यो भने 36 आउने भयो, 9को स्क्वायर गर्ने हो भने 81 आउँछ, 7को स्क्वायर गर्दाखेरि चाहिँ साथीहरू 49 हुनुपर्ने, 50 छ भनेपछि यो मिलेन, भनेपछि नमिल्ने भनेको अप्सन नम्बर डी मिल्दैन। सबै सङ्ख्याको वर्ग छन् भनेदेखि 7को वर्ग भनेको 49 भयो, तर यहाँ के लेखेको छ? 50 लेखेको छ, भनेपछि यो मिलेन भन्ने हामीले बुझ्नु पर्यो। यतिसम्म त क्लियर हुनुभयो होला। यस्तै गरी 38औं नम्बरमा रहेको छ, यदि सिएटी क्याटलाई 24 लेखिन्छ, डिओजी डगलाई 26 लेखिन्छ भने पिआइजी पिगलाई कति लेखिन्छ भनेर सोधेको छ। अब हजुरहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो रिलेसन हेरेर थाहा पाउनु पर्यो। यहाँनिर के छ भन्दाखेरि क्याटलाई 24, डगलाई 26 र पिगलाई 32 लेखिन्छ। अक्षरको स्थान मान जोड्दाखेरि पी भनेको 16मा पर्छ, आई भनेको 9मा पर्छ, 6 भनेको 7मा पर्छ भनेदेखि यो 300 के अरे साथीहरू यो 32 चाहिँ के भयो भन्दाखेरि यो तिनटै जोड्दाखेरि 32 चाहिँ योगफल हुन्छ। अब यो तिनटै जोड्दा 24 आएको हो, यो तिनटै अक्षरका वर्णानु सङ्ख्या जोड्दा 26 आएको हो भनेपछि हामीले यहाँनिर यो पिआइजी पिगलाई जोड्दाखेरि कति आउँछ? 32 आउँछ। भनेपछि उत्तर के भयो भन्दाखेरि 32 चाहिँ उत्तर हुन जान्छ। यस्तै गरी 39औं नम्बरमा रहेको छ, यदि उत्तर पूर्व नर्थ इस्टलाई पश्चिम भनिन्छ, हेर्नुहोस् है, यदि नर्थ इस्टलाई उत्तर पूर्वलाई पश्चिम भनिन्छ भने भनिन्छ है, अनि उत्तर पश्चिमलाई नर्थ उत्तर पश्चिमलाई चाहिँ दक्षिण भनिन्छ भने दक्षिण भनिन्छ भने दक्षिणलाई चाहिँ के भनिन्छ भनेर सोधे हामीलाई, ध्यान दिएर हेर्नुहोस् है। यदि उत्तर पूर्वलाई चाहिँ पश्चिम भनिन्छ, उत्तर पूर्व भनेको पश्चिम हो रे हो, र उत्तर पश्चिम भनेको चाहिँ दक्षिण हो रे। उत्तर पश्चिम भनेको के भयो? दक्षिण हो भनेदेखि दक्षिणलाई के भनिन्छ भनेको छ। अब दक्षिणलाई चाहिँ के भनिन्छ भन्दाखेरि उत्तर पूर्व भनिन्छ। किन उत्तर पूर्व भनिन्छ भन्दाखेरि कोणहरू 135 डिग्री घडीको उल्टो दिशामा घुमेका छन्, काउन्टर क्लकवाइज घुमेको हुनाले हामीले के भन्नु पर्यो? उत्तर पूर्व भन्नु पर्यो है। अब तपाईँहरू एनालोगीमा गएर चाहिँ उत्तर पश्चिमलाई चाहिँ दक्षिण भनिन्छ भने अब दक्षिणलाई उत्तर पश्चिमै भनिन्छ भनेर लेख्न मिलेन। यसमा चाहिँ किन मिलेन भन्दाखेरि यो दिशा र दूरी ज्ञानबाट भयो। र यहाँ चाहिँ के छ भन्दाखेरि कति डिग्रीले घुमेका छन् भन्ने कुरा पनि हेर्नु पर्यो। जस्तै यो उत्तर पूर्वबाट पश्चिममा आइपुग्दाखेरि कति डिग्रीले घुम्यो त, त्यो कुराहरू पनि हेर्नुपर्छ है साथीहरू। 135 भनेको 90 प्लस 45मा जान्छ हो, यो पनि बुझ्नु होला। यस्तै गरी 40औं नम्बरमा रहेको छ, थर्मोमिटरको तापक्रम हुन्छ भने ब्यारोमिटरको के हुन्छ भनेर हामीलाई सोधेको छ। थर्मोमिटरको तापक्रम हुन्छ भने ब्यारोमिटरले चाहिँ के नाप्छ, के मापन गर्छ भन्दाखेरि वायुमण्डलीय चाप, एटमोस्फेरिक प्रेसरलाई नाप्ने काम गर्छ। यो त बुझ्नुभयो होला। थर्मोमिटर तापक्रम भयो भने ब्यारोमिटर भनेको वायुमण्डलीय चाप, एटमोस्फेरिक प्रेसर भयो, यो त बुझ्नुभयो होला। यस्तै गरी रहेको छ खण्ड कमा नेपालीबाट 20 अङ्क रहेको छ। नेपाली लेखनबाट अब हामीलाई सुरुमा यो 15 अङ्कको राखेको छु लङ क्वेसन। सफा र हराभरा नेपाल हाम्रो दायित्व विषयमा 150 शब्दको छोटो निबन्ध लेख्नुहोस् भनेर हामीलाई यहाँ प्रश्न दिएको छ। अब तपाईँहरूले निबन्ध लेख्दाखेरि चाहिँ अब हेडिङ राम्रोसँग लेख्नु पर्यो, हो शीर्षक राम्रोसँग खुलाउनु पर्यो, त्यहीँ दिएको हुन्छ। नाराहरू पनि लेख्न सक्नुहुन्छ, केही तथ्यपरक कुराहरू पनि त्यहाँ तपाईँहरूले एड गर्न सक्नुहुन्छ, उखान टुक्काहरू पनि त्यहाँ तपाईँले राख्न सक्नुहुनेछ। र सङ्ख्याबोधक जनाउने हो तथ्य अनि डाटाहरू भयो नि, त्यस्ता कुराहरूलाई पनि तथ्याङ्कलाई पनि समावेश गर्न सक्नुहुनेछ। अब ढिला नगरिकन यो निवेदन हेरौँ हामीले, निबन्ध है साथीहरू, यो निबन्ध हेरौँ। सफा र हराभरा नेपाल हाम्रो दायित्व, सफा वातावरण स्वच्छ जीवन भन्ने उखानले नै हाम्रो वातावरणको महत्त्वलाई स्पष्ट पार्छ। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। यहाँका हिमाल, पहाड, नदीनाला र हरियालीले यसलाई विश्वमै अद्वितीय बनाएको छ। तर पछिल्लो समयमा बढ्दो सहरीकरण, प्रदूषण र जनचेतनाको कमीले गर्दा हाम्रो प्राकृतिक वातावरण बिग्रँदै गएको छ। त्यसैले नेपाललाई सफा र हराभरा बनाउन हामी प्रत्येक नागरिकको प्रमुख कर्तव्य हो। देशलाई सफा र हरियाली बनाउन सर्वप्रथम फोहोरको उचित व्यवस्थापन गर्नुपर्छ। तर विद्यालय र सार्वजनिक स्थानबाट निस्किने फोहोरहरूलाई जथाभावी फाल्नुको सट्टा कुहिने र नकुहिने फोहोर छुट्याएर विसर्जन गर्नुपर्दछ। प्लास्टिकको प्रयोग घटाउने र रुख रोप्ने वृक्षारोपण कार्यलाई अभियानकै रूपमा अघि बढाउनुपर्छ। बाटोघाटो, नदीनाला र पर्यटकीय स्थल सफा राख्न युवा तथा नागरिक समाजको सक्रिय सहभागिता आवश्यक छ। निष्कर्षमा सफा र हराभरा वातावरणले हाम्रो स्वास्थ्य सुधार्नुका साथै पर्यटन प्रवर्धनमा ठुलो सहयोग पुर्याउँछ। मेरो फोहोर मेरो जिम्मेवारी भन्ने सोच राखी वातावरण संरक्षणमा जुट्यौँ भने मात्र भावी पुस्ताका लागि हराभरा र सुन्दर नेपाल हस्तान्तरण गर्न सकिन्छ। यो यसरी हामीले आफ्नो कुराहरूलाई निबन्धमा व्यक्त गर्न सकिन्छ। यसरी शीर्षकमा रहेर निबन्ध तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को रहेको छ तपाईँहरूलाई यो पहिलो प्रश्नमा चाहिँ राष्ट्रिय गान सम्बन्धीबाट राष्ट्रिय जनावर, राष्ट्रिय पन्छी, राष्ट्रिय चिन्हहरूबाट सोध्न सक्ने धेरै चान्स रहेको छ। कति अब मैले 17वटा सेटमा पुगिसक्दाखेरि कति एउटै प्रश्न राखिरहनु भनेर मैले नयाँ तरिकाबाट ल्याएको छु साथीहरू। तर तपाईँहरूले चाहिँ तपाईँहरूको सिलेबसमा राष्ट्रिय चिन्ह सम्बन्धी, राष्ट्रिय जनावर सम्बन्धी सोध्न सक्ने चान्स धेरै रहेको छ। राष्ट्रिय गान सम्बन्धी त्यो कुराहरू चाहिँ हजुरहरूले याद गर्न सक्नुहुनेछ। अब यस्तै गरी हामी अर्कोमा जाउँ साथीहरू। यहाँनिर रहेको छ शान्ति सुरक्षा र नेपाल प्रहरीको भूमिका विषयमा छोटो निबन्ध लेख्नुहोस् भनेको छ। 7.5 अङ्कको रहेको छ। परीक्षामा भरपुर समय बाँकी रह्यो भने मजाले लेख्नु ल, एक पाना दुई पाना लेखिदिनु होला है। तर लेखेको कुरा चाहिँ बुझिने, स्पष्ट, क्लियर र तथ्यपरक हुनुपर्छ। जे पाए त्यही लेखेर हुँदैन राम्रो मार्क्स ल्याउनको लागि। यहाँनिर रहेको छ शान्ति सुरक्षा र नेपाल प्रहरीको भूमिका भनेको छ। कुनै पनि सभ्य र समृद्ध समाजको पूर्व शर्त भनेको शान्ति र सुव्यवस्था हो। नागरिकको जीवधन रक्षा, कानुनी शासनको पालना र अपराध नियन्त्रण बिना विकास सम्भव हुँदैन। यस कार्यका लागि अग्रपन्क्तिमा खटिने राज्यको मुख्य निकाय नै नेपाल प्रहरी हो। नेपाल प्रहरीको भूमिका। नेपाल प्रहरीले सत्य सेवा सुरक्षणमको आदर्श वाक्यलाई आत्मसात गर्दै अहोरात्र सेवा प्रदान गर्दै आएको छ। समाजमा शान्ति सुरक्षा कायम गर्ने, अपराध अनुसन्धान गर्ने, चोरी डकैती, ठगी तथा आधुनिक साइबर अपराध नियन्त्रण गर्ने प्रहरीको प्राथमिक दायित्व हो। यसका साथै विपद व्यवस्थापन, बाढी पहिरो, भूकम्प जस्ता प्राकृतिक विपदमा उद्धार कार्यमा प्रहरीको भूमिका अतुलनीय छ। राष्ट्रिय व्यवस्थापन सरी साथीहरू, ट्राफिक व्यवस्थापन गरी सडक दुर्घटना न्यूनीकरण गर्न र कानुनी साक्षरता अभिवृद्धि गर्न प्रहरीले समुदाय प्रहरी साझेदारी जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। निष्कर्षमा हजुरहरूले यसरी निष्कर्ष भनेर त कपीमा लेखिरहनु पर्दैन, अन्तिममा लेख्ने। सीमित स्रोत साधनका बावजुद नेपाल प्रहरीले जनताको सुरक्षाका लागि खेलेको भूमिका प्रशंसनीय छ। निष्पक्ष अनुसन्धान, प्रविधि मैत्री सेवा र जनउत्तरदायी व्यवहार मार्फत नेपाल प्रहरीले नागरिकको विश्वास जित्दै देशमा शान्ति सुरक्षा सुदृढ बनाउन निरन्तर योगदान पुर्याउनु पर्छ भनेर यसरी लेख्नु पर्यो। यस्तै गरी अब नेपाली व्याकरण खण्डतर्फ अगाडि बढौँ हामी। नेपाली व्याकरण खण्ड 5 अङ्कको रहेको छ। 5 अङ्कको रहेको छ। यहाँनिर अब रामले भोलि बजारबाट नयाँ पुस्तक ल्याउनेछ, यस वाक्यमा नाम र सर्वनाम कुन हो पहिचान गर्नुहोस् भनेको छ। राम भनेको छ, राम भनेको नाम भयो साथीहरू। यसमा राम अनि बजार, पुस्तक भनेका नामहरू हुन्छन् भनेदेखि यो शब्दमा सर्वनाम चाहिँ प्रयोग भएको छैन। हजुरलाई छैन भनेदेखि छोडिदिने होइन, वाक्यमा सर्वनाम प्रयोग भएको छैन भनेर उल्लेख गर्न सक्नुहुनेछ है त। नाम भनेको राम छ, पुस्तक छ, बजार छ, यो चाहिँ के भयो? नाम भयो, बुझ्नुभयो होला। त्यस्तै गरी अब हामी दोस्रो प्रश्नमा ख नम्बरमा छौँ। व्याकरण खण्डको शब्दार्थ लेख्नुहोस् भनेको छ। तपाईँहरूलाई शब्द दिएको छ, शब्दको अर्थ नै के हो? शब्दार्थ हो। भनेपछि अनुरागीको अर्थ के हो भनेको, अनुरागीको र कर्तव्यपरायणको अर्थ लेख्नुहोस् भनेको छ। अनुरागी र कर्तव्यपरायणको अर्थ लेख्नुहोस् भनेको छ। अनुरागी भनेको प्रेम, अनुराग वा स्नेह भएको व्यक्ति भयो। अनुरागी भनेको प्रेम, अनुराग वा स्नेह भएको व्यक्ति भयो। र कर्तव्यपरायण भनेको चाहिँ आफ्नो कर्तव्य इमान्दारितापूर्वक पालना गर्ने भयो। कर्तव्यपरायणको अर्थ भनेको आफ्नो कर्तव्य इमान्दारितापूर्वक पालना गर्नु। अनुरागी भनेको चाहिँ प्रेम, अनुराग वा स्नेह भएको व्यक्तिलाई हामीले के भनिन्छ? अनुरागी भनिन्छ। यसमा त क्लियर हुनुभयो होला। यस्तै गरी अर्को रहेको छ वाक्यमा अहोरात्र देशको शान्ति सुरक्षाका लागि वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक्यमा प्रयोग गर्दाखेरि तपाईँहरूले अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ अहोरात्र देशको शान्ति सुरक्षाका लागि प्रहरी जवानहरू अहोरात्र खटिएका हुन्छन्। देशको शान्ति सुरक्षाका लागि प्रहरी जवानहरू अहोरात्र खटिएका हुन्छन्। अर्को रहेको छ तत्पर। राष्ट्रका लागि परेको जुनसुकै विपदमा सहयोग गर्न हामी तत्पर हुनुपर्छ। राष्ट्रका लागि परेको जुनसुकै विपदमा सहयोग गर्न हामी तत्पर हुनुपर्छ। यस्तै गरी घर नम्बरमा रहेको छ विपरीतार्थक शब्द लेख्नुहोस् भनेको छ। कायरको विपरीतार्थक शब्द भनेको वीर अथवा साहसी भयो। कायरको विपरीतार्थक शब्द भनेको के भयो? वीर अथवा साहसी भयो। यस्तै गरी हामीलाई अर्को उन्नति दिएको छ। उन्नतिको विपरीतार्थक शब्द भनेको उन्नति सकारात्मक भयो भने अब यसको विपरीतार्थक भनेको नकारात्मक हुन्छ साथीहरू। भनेपछि उन्नतिको विपरीतार्थक शब्द भनेको अवनति हुन्छ, अवनति हुन्छ। यसमा क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी अर्को नम्बर प्रश्नमा जाउँ। तलको वाक्यलाई शुद्ध गरी लेख्नुहोस् भनेको छ। हामीले हाम्रो संस्कृति र परम्परालाई संरक्षण गर्नुपर्छ। अब यहाँ के के अशुद्ध छ त हेर्नुहोस् है, के के अशुद्ध छ त्यो क्लियर गर्नु होला। अब हेर्नुहोस् है, हामीले हाम्रो संस्कृति, यहाँ संस्कृतिमा के छुटेको त हेर्नुहोस् त, संस्कृति र परम्पराको संरक्षण गर्नुपर्छ, यसरी लेख्नु होला साथीहरू। तपाईँले सुरुमा क्वेसन हेर्ने, परीक्षामा लेख्दाखेरि यो प्रश्नमा अशुद्ध के छ त्यसलाई टक्क पेन्सिल अथवा तपाईँले लेखिरहेको पेनले अन्डरलाइन गर्ने र त्यो कुरालाई सच्याउने। कहिलेकाहीँ पूर्ण विराम दिइरहेको हुँदैन, त्यो कुराहरू हेर्नु पर्यो। यस्ता कुराहरू चाहिँ हजुरहरूले निहालेर यो प्रश्नको उत्तर मिलाउनु हुनेछ भन्ने अपेक्षा राख्दछु। यस्तै गरी नेपाली खण्डबाट सकिएको छ। अब हामी अङ्ग्रेजी खण्डतर्फ जान्छौँ। अङ्ग्रेजी खण्डबाट हजुरहरूलाई 20 अङ्क रहेको छ। समूह क 10 अङ्कको रहनेछ र समूह कमा पहिलो प्रश्न रहेको छ ट्रान्सलेसनबाट रहेको छ। ट्रान्सलेट इन्टु इङ्ग्लिस भनेको छ। अब यहाँनिर नेपाल प्रहरीले दिनरात जनताको सुरक्षा गर्छ भनेको छ। जस्तै यहाँनिर अब हामीले बुझ्नुपर्ने भनेको के छ भन्दाखेरि नेपाल प्रहरीले दिनरात जनताको सुरक्षा गर्छमा चाहिँ Nepal Police protects the public duty public day and night भन्नु पर्यो। नेपाल प्रहरीले दिनरात जनताको सुरक्षा गर्छमा चाहिँ हामीले Nepal Police protect the public day and night भनेर भन्नु पर्यो। दिनरात भनेको छ, पब्लिक डे एन्ड नाइट भन्नु पर्यो। यस्तै गरी अर्को रहेको छ ट्रान्सलेट इन्टु नेपाली भनेको छ। ट्रान्सलेट इन्टु नेपालीमा यहाँ रहेको छ honesty is the best policy for everyone in service भनेको छ। Honesty is the best policy for everyone in service भनेको छ। सेवामा रहेका सबैका लागि इमान्दारिता नै सबैभन्दा उत्तम नीति हो। सेवामा रहेका सबैका लागि इमान्दारिता नै सबैभन्दा उत्तम नीति हो। जस्तै अब यहाँनिर तपाईँहरूले अङ्ग्रेजीलाई नेपालीमा अनुवाद गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि हामीले जस्ताको तस्तै ट्रान्सलेट गर्नुपर्छ भन्ने छैन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो वाक्यले कस्तो भाव दिन्छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तै सेवामा रहेका सबैका लागि इमान्दारिता नै सबैभन्दा उत्तम नीति हो। Honesty is the best policy for everyone, यसरी हजुरहरूले अनुवाद गर्न सक्नुहुनेछ। अब यस्तै गरी हामी प्रश्न नम्बर तेस्रोमा बढौँ। तेस्रो नम्बर प्रश्न रहेको छ fill in the blanks with suitable articles भनेको छ। तपाईँहरूले आर्टिकल्स अनुसार चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो ब्ल्याङ्क्स भर्नुपर्ने हुन्छ। यहाँनिर रहेको छ he is dash honest police officer भनेको छ। यहाँ चाहिँ एनको प्रयोग हुन्छ। अब हामीले प्रिपोजिसन अ एन के लगाउने भन्ने कुरामा चाहिँ तपाईँहरूले अको लागि व्यञ्जन वर्ण तपाईँले उच्चारण गर्दाखेरि व्यञ्जन वर्ण आउँछ भने अको प्रयोग गर्नुहुन्छ र त्यो शब्दलाई उच्चारण गर्दाखेरि पहिलो अक्षर चाहिँ स्वर वर्णमा आउँछ भने एनको प्रयोग गर्नुपर्ने हुन्छ। भनेपछि यहाँनिर he is an honest police officer हुन्छ। He is an honest police officer हुन्छ। यस्तै गरी रहेको छ fill in the blanks with suitable preposition भनेको छ। The cat jump dash the table भनेको छ। अब हामीले अपन अथवा इन्टु भन्न सकिन्छ। The cat jump upon the table. अब यसमा हामीले ओभर पनि राख्न मिल्ने हुन्छ साथीहरू, माथिबाट उफ्रेर आएको हुनाले ओभर राख्न सकिन्छ। यस्तै गरी अर्को रहेको छ, अब यसको एन्सर अपन नै छ साथीहरू। अर्को रहेको छ fill in the blanks with correct verb भनेको छ। She dash in the office since 2020 भनेको छ, 2020 भनेको छ। अब हामीले she dash in the office भनेको चाहिँ वर्क दिएको छ। She has been working in the office since 2020 भनेर बुझ्नु पर्यो। She dash in the office since 2020 भनेर बुझ्नु पर्यो। यतै गरी समूह खमा रहेको छ make a simple sentence using the word courage भनेको छ। अब हामीले यो सिम्पल सेन्टेन्स करेजको युज गरेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि वर्ड बनाउनु पर्ने हुन्छ। र यो वर्ड बनाइरहँदाखेरि वर्ड्सहरू बनाइरहँदाखेरि साथीहरू तपाईँहरूले त्यसको मिनिङ चाहिँ हुनु पर्यो। तपाईँले मिनिङलेस वर्ड बनाउन पाउनुहुन्न, मिनिङ थाहा हुनुपर्छ।
हजुरलाई यहाँ करेज भनेको हुनालेदेखि the police officer show great courage during the rescue operation. The police officer show the great courage during the rescue operation. Rescue अपरेसनको बेलामा पुलिस अफिसरले साहसिक कुरा देखाए, साहस देखाए भन्ने कुरा चाहिँ लेख्नु पर्यो। जे भने त्यो यो वर्डले के सेन्स दियोस् भन्ने कुरा बुझ्नुपर्छ। यस्तै गरी अर्को रहेको छ write the English meaning of the following words भनेको छ। इन्भेस्टिगेसन भनेको छ। अब इन्भेस्टिगेसनको हामीले अङ्ग्रेजी मिनिङ लेख्नुपर्ने हुन्छ। केही कुरा इन्भेस्टिगेसन गर्नु भनेको डिटेल अब्जर्भेसन गर्नु हो। यस्तै गरी यहाँनिर रहेको छ जस्तै इन्भेस्टिगेसन भनेको प्रमाण वा तथ्यको खोजी अनुसन्धान गर्नु भन्छ नेपालीमा। हामीलाई अङ्ग्रेजीमा सोधेको हुनाले detail examination or the inquiry into something भन्नु पर्यो। Detail examination or inquiry into something भनेको के हो? इन्भेस्टिगेसन भयो। यस्तै गरी अर्को रहेको छ यहाँनिर तपाईँहरूलाई match the following words from column A to column B भनेको छ। प्रोटेक्ट भनेको छ। प्रोटेक्ट अब तपाईँहरूलाई यहाँ तिनवटा अप्सन दिएको छ। प्रोटेक्टको कुन मिल्छ त, ऱ्यापिडको कुन मिल्छ, अवेको कुन मिल्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै यहाँ प्रोटेक्ट भनेको छ। प्रोटेक्ट भनेको सेफ गार्ड भयो। प्रोटेक्ट भनेको के भयो? सेफ गार्ड भयो। यस्तै गरी अर्को रहेको छ ऱ्यापिड दिएको छ। ऱ्यापिड भनेको क्विक भयो। ऱ्यापिडको के हुन्छ? क्विक हुन्छ। अर्को अवे दिएको छ। अवे भनेको फलो भयो। भनेपछि हजुरहरूले यो प्रश्न यतापट्टि हेरेर एन्सर कुन मिल्छ त्यो चेक गर्नुपर्ने हुन्छ है त साथीहरू। यो बुझ्नुभयो होला। परीक्षामा यस्तै खाले हामीलाई सहज खाले प्रश्न सोध्ने हुनाले नआत्तिकन गर्नुपर्ने हुन्छ, बुझ्नुभयो होला। यस्तै गरी अर्को रहेको छ write the opposite word of and opposite word भनेको छ, जसलाई हामीले एन्टोनम्स पनि भनिन्छ। अब एन्सेन्ट दिएको छ। एन्सेन्टको अपोजिट वर्ड भनेको यो अपोजिट एन्टोनम्स भने विपरीत शब्द भयो। एन्सेन्ट भनेको पुरानो भयो भनेदेखि मोडर्न भनेको नयाँ भयो। यो पुरातात्विक पुरानो भन्ने बुझिन्छ भने मोडर्न भन्नाले नयाँ भन्ने बुझिन्छ। यस्तै गरी अर्को रहेको छ make a simple sentence using the following word disciplined भनेको छ। डिसिप्लिनको प्रयोग गरेर हामीले सिम्पल वर्ड बनाउनु पर्ने हुन्छ। यहाँनिर रहेको छ a disciplined soldier always respect the command भनेको छ। सेन्टेन्स बनाउनु पर्यो। A disciplined soldier always respect the command. यस्तै गरी अब हामी गणित खण्डमा जान्छौँ। गणित खण्डमा रहेको छ प्रथम खण्डबाट 8 अङ्क रहेको छ। जोड गर्नुहोस् भनेको छ। यहाँनिर 45,678लाई 38,945 प्लस 9,452 जोड्नु भनेको छ। तिनटैलाई एकैचोटि जोड्नु भनेको छ। अब हामीले यसको टोटल योगफल भनेको 94,075 आउँछ। जोड गर्नु त हजुरलाई थाहा छँदैछ, जहिले पनि दायाँबाट बायाँतिर जोड गर्दै जानु पर्यो। यस्तै गरी घटाउ गर्नुहोस् भनेको छ। 85,420लाई 49,556सँग घटाउनु भनेको छ। यो घटाउँदाखेरि 35,664 आउँछ। 35,664 आउँछ। यस्तै गरी गुणन र भाग गर्नुहोस् भनेको छ। 425लाई 15सँग गुणन गर्ने र त्यसपछि 5सँग भाग गर्नु भनेको छ। अब यो नियम बुझ्दाखेरि तपाईँहरूले बिओडिएमएसको नियममा जाँदाखेरि सुरुमा तपाईँहरूले भाग गर्नुपर्ने हुन्छ। भाग गरेपछि मात्र तपाईँहरूले गुणन गर्न पाउनुहुन्छ भनेपछि सुरुमा 15लाई 5ले भाग गर्नुपर्ने हुन्छ। 15लाई 5ले भाग गर्दाखेरि 3 आउँछ भनेपछि अब 425लाई 3ले गुणन गर्दाखेरि 425लाई 3ले गुणन गर्दाखेरि 1275 हाम्रो एन्सर हुन जान्छ। यो बुझ्नुभयो होला। यस्तै गरी अर्को रहेको छ अङ्कलाई अक्षरमा, अङ्क र अक्षरमा लेखन भनेको छ। यो चाहिँ यहाँ तपाईँहरूलाई 7,54,308 भनेको छ। तपाईँहरूले यो 7,54,308लाई अक्षरमा लेख्नुपर्छ। अर्को तपाईँहरूलाई अर्को प्रश्न दिएको छ, अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। 6,04,015लाई जिकेमा लेख्नुपर्छ, अङ्कमा लेख्नुहोस् भनेको छ। अब यसको लागि तपाईँहरूले यहाँनिर अब यो 7,54,308 भन्ने यसरी हजुरले के गर्नुभयो, यसको एन्सर यहाँ लेख्नु मिल्यो। अनि अर्को रहेको छ तपाईँहरूलाई अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। 6,04,015 भनेको छ। यहाँनिर चाहिँ हजुरले यसरी यो 1 दश सय हजार दश लाख यसरी कमा पनि दिन बिर्सिनु हुँदैन। भनेपछि 6,04,015 यसरी लेख्न सक्नुहुन्छ। अब गणित खण्डको हामी दोस्रोमा जान्छौँ। दोस्रोमा रहेको छ द्वितीय खण्डमा 12 अङ्कबाट रहेको छ। यहाँबाट तपाईँहरूलाई 4 प्रश्न, एउटा प्रश्न मिलाएको 3 अङ्क प्राप्त गर्नुहुनेछ। सुरुको प्रश्न रहेको छ प्रतिशतबाट। एउटा परीक्षामा जम्मा 600 पूर्णाङ्कमा एकजना परीक्षार्थीले 450 अङ्क प्राप्त गर्यो। एउटा परीक्षा जम्मा 600 पूर्णाङ्कको छ, एकजना परीक्षार्थीले 450 अङ्क प्राप्त गर्यो भनेदेखि उसले कति प्रतिशत अङ्क ल्यायो भनेको छ। अब हामीले प्रतिशतमा लानको लागि के गर्नुपर्छ भन्दाखेरि प्राप्ताङ्क भागा पूर्णाङ्क इन्टु 100 गर्नु पर्यो। भनेपछि उसले पाएको, उसले अब्टेन गरेको marks divide total marks into 100% गर्नु पर्यो। भनेपछि 450 भागा 600 इन्टु 10 गर्दाखेरि 75% ल्यायो। भनेपछि एउटा परीक्षामा जम्मा 600 पूर्णाङ्क छ, विद्यार्थीले 450 अङ्क प्राप्त गर्यो भनेदेखि उसले 75% ल्यायो भनेर हामीले बुझ्नु पर्यो। यस्तै गरी सरलीकरण रहेको छ। 20 प्लस ब्राकेट दिएको छ, कोष्टक दिएको छ, 16 माइनस अनि ब्राकेट 8 भागा, यो भागा दिएको छ साथीहरू, अनि ब्राकेट 4 माइनस 2 अनि फेरि यहाँ ब्राकेटले क्लोज गरेको छ। अब हामीले यहाँ BODMAS rule बुझ्नु पर्यो। सुरुमा हामीले कोष्टकभित्रको कुरा गरिसक्नु पर्यो। अब कोष्टकमा पनि हामीलाई तीन प्रकारका कोष्टक रहेका छन्, एउटा स्मल ब्राकेट, अर्को कर्ली ब्राकेट र अर्को बिग ब्राकेट रहेको छ। त्यसमध्ये पनि हजुरहरूले यो सानो ब्राकेटको सुरुमा गरिसक्नुपर्छ। भनेपछि सुरुमा माइनस दिएको छ, 4मा 2 घटाउने, 4मा 2 घटाउँदाखेरि साथीहरू कति हुन्छ, 2 नै बाँकी हुन्छ। अब यो ब्राकेट सक्ने बित्तिकै गुणन हुन्थ्यो, तर हामीलाई प्रश्नले भाग दिएको छ भने चाहिँ हामीले भाग गर्नुपर्ने हुन्छ। भनेपछि 8 भागा 2 गर्दाखेरि कति हुन्छ, 4 हुन्छ। 8 भागा 2 गर्दाखेरि कति हुन्छ, 4 हुन्छ। भनेपछि यहाँ के गर्नु पर्यो, 8 भागा 2 गर्दा 4 आएको छ, भाग पनि सकियो भनेपछि यो कर्ली ब्राकेट पनि सकियो। भनेपछि अब 4, अब यहाँ के गर्नु पर्यो, 16 माइनस 4 गर्नु पर्यो। 16मा 4 घटाउँदाखेरि 12 हुन्छ। भनेपछि 20 प्लस 12 भनेको 32 भयो। यो बुझ्नुभयो होला। यसै गरी अर्को रहेको छ ऐकिक नियमबाट रहेको छ। 12 जना कामदारले एउटा काम 15 दिनमा पुरा गर्न सक्छन्। 12 जना कामदारले एउटा काम 15 दिनमा पुरा गर्न सक्छन् भने सोही काम 9 जना कामदारले कति दिनमा पुरा गर्न सक्छन्, कति दिनमा पुरा गराउन् भनेको छ। 12 जना कामदारले 15 दिनमा काम पुरा गर्न सक्छन् भने 9 जनालाई त अझ बेसी लाग्ने भयो नि त। भनेपछि कामदार र दिन बिचको उल्टो सम्बन्ध राख्नुपर्छ। भनेपछि दिन बराबर 12 इन्टु 15 भागा 9 राखिदिने, 180 भागा 9 गर्दाखेरि 20 दिन लाग्छ। भनेपछि 12 जना कामदारलाई त्यो काम, सोही काम सक्नको लागि 15 दिन लाग्थ्यो भने 9 जना कामदारको लागि त्यही काम सक्नको लागि 20 दिन लाग्छ भनेर हामीले बुझ्नु पर्यो। यसै गरी आठौँ नम्बरमा रहेको छ नाफा नोक्सान र ब्याजबाट 5000मा किनेको मोबाइललाई रु 5750मा बेच्दाखेरि कति प्रतिशत नाफा हुन्छ भनेको छ। किनेको 5000मा 5750मा बेच्दाखेरि घटाउने, अनि 5750मा 5000 घटाउँदाखेरि कति भयो, 750 बाँकी हुन्छ। भने 750 के भएछ, नाफा भएछ। भने चाहिँ हामीले त प्रश्नले नाफा मात्रै सोधेको होइन, नाफा प्रतिशत सोधेको हुनाले के गर्नु पर्यो भन्दाखेरि नाफा प्रतिशत भनेको त नाफा भागा क्रय मूल्य इन्टु 100 गर्नुपर्छ। भनेपछि 15% आयो। भनेपछि रु 5000मा किनेको मोबाइललाई 5750मा बेच्दाखेरि कति नाफा हुँदो रहेछ भन्दाखेरि 15% नाफा हुँदो रहेछ। यो बुझ्नुभयो होला। यस्तै गरी अर्को रहेको छ अर्को प्रश्न, रु 10,000को वार्षिक 10% साधारण ब्याज दरले 3 वर्षको ब्याज कति हुन्छ भनेको छ। जम्मा मूलधन भनेको इन्ट्रेस्ट भने मूल प्रिन्सिपल अमाउन्ट भनेको 10,000 छ, वार्षिक 10% रहेको छ र साधारण ब्याज दर भनेको ब्याज दर 10% रहेको छ, समय अवधि 3 वर्षको रहेको छ। भनेपछि 10,000लाई 3 वर्ष 10%को दरले चलाउँदा कति हुन्छ भनेको छ। यसको सूत्र भनेको पिटिआर अपन 100 रहेको छ। भनेपछि 10,000 इन्टु 3 इन्टु 10 भागा 100 गर्दाखेरि 3000 हुन्छ। भनेपछि हामीले के लेख्नु पर्यो भन्दाखेरि 10,000को वार्षिक 10% साधारण ब्याज दरले 3 वर्षको ब्याज दर भनेको कति हुँदो रहेछ भन्दाखेरि 3000 हुन्छ भनेर बुझ्नु पर्यो। यस्तै गरी अब तपाईँहरूलाई कम्प्युटर तथा सैद्धान्तिकबाट रहेको छ, तपाईँहरूले अब यहाँ सङ्गीतबाट पनि रहेको छ साथीहरू, त्यो हेर्नु होला है। अनि अर्को स्वास्थ्यबाट पनि रहेको छ, हेर्नु होला, जो हजुरहरूलाई लाभ मिल्नेछ। फन्डामेन्टल्स एएलयु र सियु कुन कम्प्युटरको कम्पोनेन्टको भागहरू हुन् भनेको छ। एएलयु र सियु भनेको चाहिँ सिपियुको भाग भए। अर्को रहेको छ मुख्यतया कम्प्युटरको स्थायी मेमोरी नन भोलाटाइल मेमोरी कुनलाई मानिन्छ भनेको छ। मुख्यतया कम्प्युटरको नन भोलाटाइल स्थायी मेमोरी भनेर चाहिँ रोमलाई मानिन्छ, रिड अन्ली मेमोरीलाई मानिन्छ। त्यस्तै गरी तेस्रोमा रहेको छ फोल्डर फाइल एक्सटेन्सनलाई केले जनाउँछ भनेको छ। फोल्डर फाइल एक्सटेन्सनलाई चाहिँ फाइलको टाइप फर्मेटले जनाउँछ, जस्तै डट डिओसिएक्स, डट पिडिएफ यिनीहरू भनेको फोल्डर फाइल एक्सटेन्सन भयो। अर्को रहेको छ डिलिट गरिएका फाइल अस्थायी रूपमा कहाँ गएर बस्छन् भनेको छ। डिलिट गरेको मेटाइएका फाइलहरू भनेका अस्थायी रूपमा रिसाइकल बिनमा गएर बस्ने भए। यस्तै गरी अर्को रहेको छ पाँचौँमा विन्डोजमा कुनै पनि कार्य वा विन्डो बन्द गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ भनेको छ। विन्डोजहरू बन्द गर्नको लागि चाहिँ अल्ट प्लस एफ फोरको प्रयोग गरिन्छ, अल्ट प्लस एफ फोरको प्रयोग गरिन्छ। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ वर्ड प्रोसेसिङ एमएस वर्डमा नयाँ डकुमेन्ट खोल्न कुन सर्टकट कीको प्रयोग गरिन्छ भनेको छ। वर्ड प्रोसेसिङमा नयाँ डकुमेन्ट खोल्नका लागि चाहिँ कन्ट्रोल प्लस एनको प्रयोग गरिन्छ, कन्ट्रोल प्लस एनको प्रयोग गरिन्छ। यस्तै गरी अर्को रहेको छ, वर्ड प्रोसेसिङमा पहिले नै सेभ भइसकेको डकुमेन्टलाई डकुमेन्टको नयाँ नाम सेभ गर्न के गरिन्छ भनेको छ। वर्ड प्रोसेसिङमा पहिले नै सेभ भइसकेको डकुमेन्टको नयाँ नाममा सेभ गर्नको लागि चाहिँ हामीले सेभ एज अथवा F12 हामीले प्रयोग गरिन्छ। यस्तै गरी आठौँ नम्बरमा रहेको छ, एमएस वर्डमा भर्टिकल र होरिजेन्टल मार्जिन तथा साइज नाप्न देखिने पट्टीलाई के भनिन्छ भनेको छ। एमएस वर्डको भर्टिकल र होरिजेन्टल मार्जिन तथा साइज नाप्न प्रयोग भएको पट्टीलाई चाहिँ हामीले रुलर भनिन्छ, रुलर भनिन्छ। यस्तै गरी 9 नम्बरमा रहेको छ, वर्ड प्रोसेसिङ टेक्स्टलाई कट गर्दा कुन सर्टकटको प्रयोग गरिन्छ भनेको छ। अब वर्ड प्रोसेसिङमा टेक्स्टलाई कट गर्नको लागि कन्ट्रोल एक्सको प्रयोग गरिन्छ। यसै गरी दसौँ नम्बरमा रहेको छ, एमएस वर्डमा कुनै पनि शब्द वा वाक्यलाई खोजी गरी अर्को शब्द बदल्न कुन कमान्डको प्रयोग गरिन्छ भनेको छ। एमएस वर्डमा कुनै शब्द वा वाक्य खोजी गरी अर्को शब्द बदल्न चाहिँ फाइन्ड एन्ड रिप्लेस कन्ट्रोल एचको प्रयोग गरिन्छ। जस्तै यहाँनिर रहेको छ, वर्ड प्रोसेसिङमा प्रचलित नेपाली फन्टहरू जस्तै प्रीति कुन प्रकारको फन्ट हुन् भनेको छ। वर्ड प्रोसेसिङमा प्रचलित फन्टहरू भनेका चाहिँ देवनागरिक नन युनिकोड फन्ट भए, देवनागरिक नन युनिकोड फन्टहरू प्रयोग गरिन्छ। वर्ड प्रोसेसिङमा प्रचलित नेपाली फन्ट प्रीति फन्ट जस्तै कालीमाटी फन्टको पनि प्रयोग भइरहेको हुन्छ। यस्तै गरी 12औं नम्बरमा रहेको छ, सूची बनाउँदा बुलेट वा सङ्ख्या नम्बरिङ कुन मेनु ट्याब अन्तर्गत पर्दछ भनेको छ। वर्ड प्रोसेसिङमा सूची बनाउँदाखेरि चाहिँ बुलेट वा सङ्ख्याको नम्बरिङ भनेको चाहिँ होम ट्याब प्याराग्राफ ग्रुप अन्तर्गत पर्दछ। यस्तै गरी 13 नम्बरमा रहेको छ, एमएस वर्डमा तालिका टेबलमा रो र कोलमको प्रतिच्छेदन बिन्दुलाई के भनिन्छ भनेको छ। एमएस वर्डमा तालिकामा रो र कोलमको प्रतिच्छेदन बिन्दुलाई चाहिँ सेल भनिन्छ, सेल भनिन्छ। यस्तै गरी अर्को रहेको छ, स्प्रेडसिट एमएस एक्सेलमा फाइललाई सामान्यतया के भनिन्छ भनेको छ। स्प्रेडसिट एमएस एक्सेलमा फाइललाई सामान्यतया वर्कबुक भनिन्छ साथीहरू। एमएस एक्सेलमा फाइललाई सामान्यतया के भनिन्छ? वर्कबुक भनिन्छ। यसै गरी 15 नम्बरमा रहेको छ, एमएस एक्सेलमा रो र स्तम्भ कसरी चिनिन्छ भनेको छ। रोलाई 1 2 3 लेखिएको हुन्छ भने कोलमलाई चाहिँ एबिसिडी लेखिएको हुन्छ एमएस एक्सेलमा। त्यसै गरी 16 नम्बरमा रहेको छ, एमएस एक्सेलमा कुनै पनि फर्मुला सुरु गर्दा कुन चिन्ह अनिवार्य प्रयोग गर्नुपर्छ भनेको छ। एमएस एक्सेलमा कुनै पनि फर्मुला सुरु गर्दाखेरि चाहिँ बराबर चिन्ह अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। त्यसै गरी 17 नम्बरमा रहेको छ, एमएस एक्सेलमा सेलहरूको दायरामा रहेको अङ्कहरूले औसत निकाल्ने फर्मुला भनेको चाहिँ औसत निकाल्ने फर्मुला सुरुमा फर्मुला गर्दा हामीले अगाडि इक्वल टु लेख्नै पर्छ। इक्वल टु भनेको एभरेज, इक्वल टु बराबर एभरेज, जस्तै एभरेज अब हामीले A1 देखि A10 सम्मको एभरेज निकाल्नुपर्छ भने यसरी ब्राकेट दिएर A1 to A10 गरेर ब्राकेट क्लोज गरेपछि हामीले एभरेज निकाल्न सकिन्छ। यसै गरी 18 नम्बरमा रहेको छ, डेटालाई आरोही एसेन्डिङ वा अवरोही डिसेन्डिङ क्रममा मिलाउने प्रक्रिया के हो भनेको छ। डेटालाई आरोही अथवा अवरोही डिसेन्डिङ क्रममा मिलाउने प्रक्रियालाई चाहिँ हामीले सर्टिङ भनिन्छ, सर्टिङ भनिन्छ। यस्तै गरी 19औं नम्बरमा रहेको छ, स्प्रेडसिट डेटा निश्चित शर्तका लागि आधारमा मात्र तथ्याङ्क हेर्ने प्रक्रियालाई के भनिन्छ भनेको चाहिँ स्प्रेडसिट डेटाको निश्चित शर्तका आधारमा मात्र तथ्याङ्क हेर्ने प्रक्रियालाई चाहिँ फिल्टरिङ भनिन्छ, फिल्टरिङ भनिन्छ। यस्तै गरी अर्को रहेको छ, स्प्रेडसिट एक्सेल सिटको प्रत्येक पानाको माथि र मुनि दोहोरिने लेखलाई के भनिन्छ भनेको छ। एक्सेल सिटको प्रत्येक पानाको माथि र मुनि दोहोरिनेलाई चाहिँ हेडर र माथिकोलाई हेडर भनिन्छ भने तलकोलाई फुटर पार्ट भनिन्छ। त्यस्तै गरी 21औं नम्बरमा रहेको छ, छाप्नु अघि डकुमेन्ट वा सिट जस्तो देखिने, छाप्नु अघि डकुमेन्ट वा सिट कस्तो देखिन्छ भनी हेर्ने सुविधालाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ प्रिन्ट प्रिभ्यू भनिन्छ। अर्को 22औं नम्बरमा रहेको छ, एमएस पावर पोइन्टमा बनाइने फाइल वा प्रस्तुतिलाई के भनिन्छ भनेको छ। एमएस पावर पोइन्टमा बनाइने फाइल वा प्रस्तुतिलाई चाहिँ प्रेजेन्टेसन भनिन्छ। यसका पानाहरूलाई स्लाइड भनिन्छ। जस्तै 23औं नम्बरमा प्रेजेन्टेसन एमएस पावर पोइन्टमा नयाँ स्लाइड, न्यू स्लाइड थप्ने सर्टकट की के हो भनेको छ। यो चाहिँ कन्ट्रोल एम भयो।
यस्तै गरी 24औं नम्बरमा रहेको छ, स्लाइड सो सुरु गर्ने की कुन हो भनेको छ। एमएस पावर पोइन्टमा स्लाइड सो गर्ने की भनेको चाहिँ F5 हुन्छ साथीहरू, F5 हुन्छ। यसै गरी 25औं नम्बरमा रहेको छ, स्लाइड सो भइरहेको बेला त्यसलाई बिचैमा रोकिन बन्द गर्न कुन कीको प्रयोग गरिन्छ भनेको छ। स्लाइड सो भइरहेको बेला चाहिँ त्यसलाई बिचैमा रोकिन वा बन्द गर्नको लागि चाहिँ स्केप कीको ESC कीको प्रयोग गरिन्छ। यो चाहिँ बायाँ साइडको टपमा हुन्छ। यस्तै गरी 26औं नम्बरमा रहेको छ, फन्डामेन्टल्स कीको मस्तिष्क ब्रेन कुन अङ्गलाई भनिन्छ भनेको छ। फन्डामेन्टल कीको मस्तिष्क ब्रेन भनेर चाहिँ सिपियुलाई चिनिन्छ, कन्ट्रोल कम्प्युटरको मस्तिष्क भनेर चाहिँ। अर्को रहेको छ, विन्डोज टास्क बारमा सामान्यतया डेस्कटपको कुन भागमा रहेको हुन्छ भनेको छ। विन्डो टास्क बारमा सामान्यतया डेस्कटप चाहिँ सबैभन्दा तल बटम भागमा रहेको हुन्छ। त्यस्तै गरी 28औं नम्बरमा रहेको छ, कन्ट्रोल जेडले के कार्य गर्दछ भनेको छ। कन्ट्रोल जेडले चाहिँ अन्डु अन्तिम कार्य रद्द गर्ने काम गर्दछ। यस्तै गरी 29औं नम्बरमा रहेको छ, ए वानदेखि ए फाइभसम्मका अङ्कहरू जोड्ने सही फर्मुला कुन हो भनेको छ। ए वानदेखि ए फाइभसम्मका अङ्कहरू जोड्ने अन्तिम फर्मुला भनेको equal to sum त्यसपछि bracket A1 to A5 भनेर हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यस्तै गरी तिसौँ नम्बरमा रहेको छ, यस्तै गरी तिसौँ नम्बरमा रहेको छ, यहाँनिर तिसौँ नम्बरमा स्लाइड डिजाइन वा थिम कुन ट्याबबाट छनौट गर्न सकिन्छ भनेको छ। स्लाइड डिजाइन वा थिम भनेको चाहिँ डिजाइन ट्याबबाट छनौट गर्न सकिन्छ, डिजाइन ट्याबबाट छनौट गर्न सकिन्छ। यस्तै गरी अर्को रहेको छ प्राविधिक सैद्धान्तिक ज्ञानबाट इन्जिनियरिङ, पेन्टिङ, प्लम्बिङ, काठ काम, विद्युत सम्बन्धीबाट 25वटा प्रश्न रहेका छन्। यहाँ रहेका छन्। अब एसी र डिसी बिचको मुख्य फरक के हो भनेको छ। एसीमा विद्युत धाराको दिशा र परिमाण समय अनुसार निरन्तर परिमार्जन भइरहन्छ, जबकि डिसीमा दिशा र परिमाण एकनासले अपरिवर्तित रहन्छ भनेर बुझ्नु पर्यो। अर्को रहेको छ, हामीले अर्को के बुझ्नुपर्छ भन्दाखेरि दोस्रोमा एमसिबीको पूर्ण रूप के हो र यसको प्रयोग किन गरिन्छ भनेको छ। एमसिबीको पूर्ण रूप भनेको मिनिएचर सर्किट ब्रेकर भयो, मिनिएचर सर्किट ब्रेकर भयो। सर्किटमा ओभरलोड वा सर्ट सर्किट हुँदाखेरि स्वत बन्द भई विद्युत सुरक्षा प्रदान गर्न चाहिँ एमसिबीको प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को रहेको छ, भवन निर्माण अर्थिङ गर्नुको मुख्य उद्देश्य के हो भनेको छ। भवन निर्माणमा चाहिँ अर्थिङ गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ लिकेज करेन्टलाई सुरक्षित रूपमा जमिनमा पठाएर मानव शरीरलाई इलेक्ट्रिक सकबाट बचाउनु र उपकरणको सुरक्षा गर्नको लागि अर्थिङको प्रयोग गरिन्छ। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ, इँटाको गारो लगाएर दुई लहर कर्सेसमा को भर्टिकल जोइन्टलाई एकै ठाउँमा पर्न नदिने तरिकालाई के भनिन्छ भनेको छ। इँटाको गारो लगाएर दुई लहर कोर्सेसको भर्टिकल जोइन्टहरूको एकै ठाउँमा पर्न नदिने तरिकालाई चाहिँ बोन्डिङ भनिन्छ, बोन्डिङ भनिन्छ, जस्तै इङ्ग्लिस बोन्ड अथवा फ्लेमिस बोन्ड भनिन्छ। यस्तै गरी अर्को रहेको छ, भूकम्प प्रतिरोधी भवनलाई, यहाँ धेरै ध्यान दिएर हेर्नुहोस् है, भवनलाई भूकम्प प्रतिरोधी बनाउन प्रयोग गरिने तेर्सो कङ्क्रिट ब्यान्डलाई के भनिन्छ भनेको छ। भवनलाई भूकम्प प्रतिरोधी बनाउन प्रयोग गरिने तेस्रो कङ्क्रिट ब्यान्डलाई चाहिँ टाई बिम अथवा प्लिन्थ बिम अथवा लिन्टल ब्यान्ड भनिन्छ। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ, काठको चिस्यान मोइस्चर कन्टेन्ट सुकाएर घटाउने प्रक्रियालाई के भनिन्छ भनेको छ। यहाँ चाहिँ सिजनिङ अफ टिम्बरिङ भनिन्छ, काठ सिजनिङ गर्ने भनिन्छ। यस्तै गरी सातौँ नम्बरमा रहेको छ, दुईवटा काठका टुक्रालाई टी आकारमा जोड्न प्रयोग गरिने कडा मजबुत जोइन्ट कुन हो भनेको छ। दुईवटा काठका टुक्राहरूलाई टी आकारमा जोड्न प्रयोग गरिने कडा मजबुत जोइन्ट भनेको चाहिँ मोर्टाइस एन्ड टेनन जोइन्ट भयो। मोर्टाइस एन्ड टेनन जोइन्टलाई चाहिँ टी आकारमा प्रयोग गरेर जोडिने मजबुत जोइन्ट भनिन्छ। अर्को रहेको छ, नयाँ प्लास्टर वा काठको सतहमा पेन्टिङ गर्नु अघि लगाइने पहिलो लेयरलाई के भनिन्छ भनेको छ। प्राइमर लगाइन्छ, प्राइमर भनिन्छ।
यस्तै गरी 9 नम्बरमा रहेको छ, पेन्टिङ गर्दा सतहको खाल्डाखुल्टी पुर्न र सतहलाई चिल्लो बनाउन प्रयोग गरिने लेपलाई के भनिन्छ भनेको छ, पुटिङ भनिन्छ। यस्तै गरी 10औं नम्बरमा रहेको छ, खानेपानी वितरण प्रणालीमा उच्च दबाब भएको ठाउँमा दबाब घटाउन प्रयोग गरिने ट्याङ्कीलाई के भनिन्छ भनेको छ, ब्रेक प्रेसर ट्याङ्क भनिन्छ, ब्रेक प्रेसर ट्याङ्क भनिन्छ, बिपिटी भनिन्छ। यस्तै गरी 11औं नम्बरमा रहेको छ, ढल वा फोहोर पानीको पाइपबाट आउने दुर्गन्धित ग्यासलाई घरभित्र आउन नदिने प्लम्बिङ डिभाइस कुन हो भनेको छ। ढल वा फोहोर पानीको पाइपबाट आउने दुर्गन्धित ग्यासलाई घरभित्र आउन नदिने प्लम्बिङ डिभाइस भनेको चाहिँ ट्र्याप भयो, पी ट्र्याप, एस ट्र्याप र न्याहिन ट्र्याप भनिन्छ। यस्तै गरी 12 नम्बरमा ओम्स ओहम नियमको सूत्र के हो भनेको छ। ओम्स लको सूत्र भनेको चाहिँ भी इक्वल्स टु आइआर हुन्छ, V equals to I multiply R हुन्छ। भी भनेको भोल्टेज, I भनेको करेन्ट र आर भनेको रेजिस्टेन्स हो। यस्तै गरी 13 नम्बरमा रहेको छ, सिमेन्ट बालुवा वा पानीको सम्मिश्रणलाई के भनिन्छ भनेको छ। सिमेन्ट बालुवा पानीको सम्मिश्रणलाई चाहिँ कन्क्रिट भनिन्छ, सिमेन्ट मसला भनिन्छ, जसलाई हामीले गिटी, यसमा गिटी पनि थप्यो भने कन्क्रिट भनिन्छ र सिमेन्ट बालुवा र पानीको मिश्रणलाई मात्रै चाहिँ सिमेन्ट मसला भनिन्छ। यस्तै गरी 14 नम्बरमा रहेको छ, प्लाइवुड बनाउँदा काठको पातला तहहरू भेनर्स कसरी टाँसिन्छ भनेको छ। प्लाइवुड्स बनाउँदाखेरि काठका पातला तहहरू चाहिँ एकअर्काको फाइबर डिरेक्सन 90 डिग्री राइट एङ्गलको कोणमा पर्ने गरी रेसाहरू फर्काएर टाँसिन्छ। यसै गरी 15 नम्बरमा रहेको छ, काठको प्राकृतिक रेसा ग्रेन्स देखिने गरी चम्किलो बनाउन कुन पेन्टिङ बार्निस प्रयोग गरिन्छ भनेको छ। काठको प्राकृतिक रेसा ग्रेन्स देखिने गरी चम्किलो बनाउन चाहिँ बार्निस कुन प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ फ्रेन्च पोलिसको प्रयोग गरिन्छ, फ्रेन्च पोलिस वा स्पिरिट भर्निसको प्रयोग गरिन्छ, स्पिरिट भर्निसको प्रयोग गरिन्छ। यसै गरी 16 नम्बरमा रहेको छ, थ्री फेज सप्लाईमा दुई फेज बिचको भोल्टेज सामान्यतया कति हुन्छ भनेको छ। थ्री फेज सप्लाईमा दुई फेज बिचको भोल्टेज चाहिँ 400 भोल्टेजदेखि 415 भोल्टेजसम्म हुन्छ। अर्को रहेको छ 17 नम्बरमा, तारको कभर इन्सुलेटिङ तास्न कुन औजारको प्रयोग गरिन्छ भनेको छ। वायर स्ट्राइपरको प्रयोग गरिन्छ। इन्सुलेटिङ पार्टलाई तास्नको लागि चाहिँ वायर स्ट्राइपरको प्रयोग गरिन्छ। यसै गरी 18 नम्बरमा रहेको छ, ordinary Portland cement OPC initial setting time कति हुन्छ भनेको छ। ओपिसी सिमेन्टको इनिसियल सेटिङ टाइम भनेको कमसेकम 30 मिनटमा सेटिङ भइसक्छ। यसै गरी 19 नम्बरमा रहेको छ, 100 वर्ग फिट इँटाको गारो लगाउन वा नाप्न कुन इकाइको प्रयोग गरिन्छ भनेको छ। 100 वर्ग फिट इँटाको गारो लगाउन वा नाप्न चाहिँ घनमिटर एम क्युबको प्रयोग गरिन्छ, घनफिट सिएफटीको प्रयोग गरिन्छ। गारोको मात्रा आयतनमा नापिन्छ है त साथीहरू। यसै गरी 20 नम्बरमा काठको सतह चिल्लो बनाउन वा सम्याउन प्रयोग गरिने हात औजार कुन हो भनेको छ। यो रन्दा ज्याक प्लेनले चाहिँ के गर्छ भन्दाखेरि काठको सतहलाई चिल्लो बनाउन प्रयोग गरिन्छ। यसै गरी 21औं नम्बरमा रहेको छ, बिओडीको पुरा रूप के हो भनेको छ। बिओडीको पुरा रूप भनेको चाहिँ बायोकेमिकल अक्सिजन डिमान्ड भयो, बायोकेमिकल अक्सिजन डिमान्ड भनेको बिओडी भयो। यस्तै गरी 22औं नम्बरमा रहेको छ, घरमा प्रयोग गरिने जीआई पाइपको धागो थ्रेड काट्न प्रयोग गरिने औजार कुन हो भनेको छ। यो चाहिँ डाई एन्ड डाई स्टकले चाहिँ काटिने गरिन्छ। त्यस्तै गरी 23औं नम्बरमा रहेको छ, जेनेरेटरले कुन ऊर्जालाई कुन ऊर्जामा रूपान्तरण गर्छ भनेको छ। जेनेरेटरले यान्त्रिक ऊर्जालाई मेकानिकल इनर्जीलाई विद्युतीय इनर्जीमा रूपान्तरण गर्ने काम गर्छ। त्यस्तै गरी 24औं नम्बरमा रहेको छ, छाना रुफ निर्माण गर्दा पानीको निकासका लागि न्यूनतम ढलोट सेप कति राखिन्छ भनेको छ। रुफ निर्माण गर्दा पानीको निकासका लागि चाहिँ न्यूनतम ढलोट स्लोप भनेको चाहिँ 1:10देखि 1:20सम्म प्राकृतिक प्रकृति अनुसार राखिने गरिन्छ। त्यस्तै गरी 25औं नम्बरमा रहेको छ, धेरै बाक्लो भएमा पातलो बनाउन मिसाइने पदार्थ के हो भनेको छ। पेन्टिङ धेरै बाक्लो भएमा पातलो बनाउन मिसाइने पदार्थलाई थिनर भनिन्छ, तारपिनको तेल हो। अर्को रहेको छ तपाईँहरूलाई प्राविधिक सैद्धान्तिक ज्ञानबाट चाहिँ यहाँनिर तपाईँहरूलाई 50 अङ्कबाट सोध्ने गर्छ। त्यसमध्ये पनि स्वास्थ्य तथा मानव शरीरबाट चाहिँ 20वटा प्रश्नहरू सोधिरहेको छ। रहेको छ, मानव शरीरको सबभन्दा ठुलो ग्रन्थि कुन हो भनेको छ। मानव शरीरको सबभन्दा ठुलो ग्रन्थि भनेको कलेजो भयो। इन्डोक्राइनमा चाहिँ थाइरोइड ग्ल्यान्ड हो। यस्तै गरी 2 नम्बरमा रहेको छ, रक्त सञ्चार प्रणालीमा रक्तदाता युनिभर्सल डोनर र रक्तग्रहिता युनिभर्सल एक्सेप्टर कुन कुन रक्त समूह हो भनेको छ। युनिभर्सल डोनर ओ नेगेटिभ हो, सबैलाई दिन मिल्ने ओ नेगेटिभ हो, तर हामीले पढ्ने भनेको युनिभर्सल डोनरमा ओ पोजिटिभ अप्सन दिएको छ भने हजुरले ओ पोजिटिभ लगाउन सक्नुहुन्छ। किन भन्दाखेरि वर्ल्डको 70 टु 80%मा ओ पोजिटिभ रगत छ है त साथीहरू, तर सबैलाई दिन मिल्ने भनेको ओ नेगेटिभ भयो। र युनिभर्सल एक्सेप्टर भनेको चाहिँ एबी पोजिटिभ हुन्छ। यसै गरी दोस्रोमा तेस्रोमा रहेको छ मृगौला किडनीको संरचनात्मक र कार्यात्मक इकाइ फङ्सन युनिटलाई के भनिन्छ भनेको छ। मृगौलाको संरचनात्मक र कार्यात्मक इकाइलाई चाहिँ नेफ्रोन भनिन्छ, नेफ्रोन भनिन्छ। यस्तै गरी चौथो नम्बरमा रहेको छ रिप्रोडक्टिभ सिस्टममा महिलाहरूमा अण्डाशयबाट अन्डा निस्किने प्रक्रियालाई ओभुलेसन साधारणतया महिनावारीको चक्रको कतिौँ दिनमा हुन्छ भनेको छ। यो ओभुलेसन भनेको चाहिँ महिनावारीको 14औँ दिनमा हुन्छ। महिनावारीको चक्र भनेको 28 दिन चल्ने गर्दछ। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ ग्ल्यान्डुलर सिस्टम, मानव शरीरको मास्टर ग्रन्थि भनेर कुन ग्रन्थीलाई चिनिन्छ भनेको छ। मानव शरीरको मास्टर ग्रन्थि भनेर पिट्युटरी ग्ल्यान्डलाई चिनिन्छ। यस्तै गरी छैटौँ नम्बरमा केन्द्रीय स्नायु प्रणाली सेन्ट्रल नर्भस सिस्टम सिएनएस अन्तर्गत कुन कुन अङ्गहरू पर्दछन् भनेको छ। केन्द्रीय स्नायु प्रणाली सिएनएस अन्तर्गत चाहिँ मस्तिष्क, ब्रेन र मेरुदण्ड स्पाइनल कर्ड पर्ने भयो। यस्तै गरी सातौँ नम्बरमा रहेको छ खानामा रहेको प्रोटिन पाचन डाइजेसन मुख्य रूपमा कहाँबाट सुरु हुन्छ भनेको छ। खानामा रहेको प्रोटिन पाचन भनेको चाहिँ आमाशय स्टोमकबाट सुरु हुन्छ र पेप्सिन इन्जाइमद्वारा सुरु हुने भयो। अर्को रहेको छ रेस्पिरेटरी सिस्टम, फोक्सोमा ग्यासको आदान प्रदान ग्यास एक्सचेन्ज कुन सूक्ष्म संरचनाबाट हुन्छ भनेको छ। फोक्सोमा ग्यासको एक्सचेन्ज हुने भनेको चाहिँ एल्भोलाईबाट हुने गर्छ, एल्भोलाईबाट हुने गर्छ। यस्तै गरी 9 नम्बरमा रहेको छ न्युट्रिसन, कुपोषणका कारण प्रोटिन को मात्रामा कमीले गर्दा बालबालिकामा हुने रोग कुन हो भनेको छ। अब कुपोषणको मात्रामा भनेको कवासिओकर भयो, कवासिओकर भयो। प्रोटिन र क्यालोरी दुवैको कमीले चाहिँ म्यारास्मस हुन्छ, जसलाई हामीले कवासिओकर्स पनि भनिन्छ, कवासिकोर्स पनि भनिन्छ। अर्को रहेको छ 10 नम्बरमा म्यालन्युट्रिसन, भिटामिन ए को कमीले कुन रोग लाग्दछ भनेको छ। भिटामिन ए को कमीले नाइट ब्लाइन्डनेस, रतन्तो लाग्ने गर्दछ। यस्तै गरी 11औँ नम्बरमा रहेको छ कम्युनिटी हेल्थ नेपालको स्वास्थ्य सेवामा सेवा संरचना अनुसार स्थानीय तहमा प्राथमिक उपचार प्रदान गर्ने सबैभन्दा तल्लो संस्था कुन हो भनेको छ। नेपालको स्वास्थ्य क्षेत्र संरचना अनुसार स्थानीय तहमा प्राथमिक उपचार प्रदान गर्ने सबभन्दा तल्लो तह भनेको चाहिँ स्वास्थ्य चौकी भयो, हेल्थ पोस्ट भयो। यसलाई आधारभूत स्वास्थ्य केन्द्र पनि भनिन्छ। यस्तै गरी अर्को रहेको छ कम्युनिकेबल डिजिज एचआइभी भाइरस मानव शरीरको कुन कोष प्रणालीलाई नष्ट पार्छ भनेको छ। अब यो कम्युनिकेबल एचआइभी भाइरसले चाहिँ CD4+ T lymphocyte प्रतिरोधात्मक क्षमता व्हाइट ब्लड सेललाई असर गर्ने भयो। 13 नम्बरमा रहेको छ कालाजार कुन किराको टोकाइबाट सर्छ भनेको छ। कालाजार भनेको स्यान्डफ्लाईको टोकाइबाट सर्छ, भुर्सुनाको टोकाइबाट। अर्को 14 नम्बरमा रहेको छ नन कम्युनिकेबल डिजिज ब्लड रक्तचाप ब्लड प्रेसर नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। ब्लड प्रेसर नाप्ने यन्त्रलाई चाहिँ स्पाइग्मो म्यानोमिटर भनिन्छ, स्पाइग्मो म्यानोमिटर भनिन्छ। यस्तै गरी अर्को रहेको छ फर्स्ट एड मर्किएको वा फर्किएको स्प्रेन अवस्थामा दिइएको प्राविधिक प्राथमिक उपचारको सिद्धान्त राइस कुन पूर्ण रूप हो भनेको छ। राइस भनेको रेस्ट, आइस, कम्प्रिहेन्सन अथवा होइन, सरी साथीहरू, rest, rise, compression and elevation भयो। यस्तै गरी 16 नम्बरमा रहेको छ सर्पले टोकेको बिरामीलाई प्राथमिक उपचार गर्दा डसिएको ठाउँभन्दा माथि कसेर बाँध्नु हुन्छ कि हुँदैन भनेको छ। हुँदैन। रक्त सञ्चार बन्द भए अङ्ग मर्न सक्ने भएकाले खुकुलो पेटी ब्यान्डेज मात्र प्रयोग गर्नुपर्दछ। यस्तै गरी 17 नम्बरमा रहेको छ सुर्तीजन्य पदार्थमा पाइने मुख्य विषालु र अम्मल गराउने रासायनिक तत्त्व कुन हो भनेको छ। सुर्तीजन्य पदार्थमा पाइने मुख्य विषालु र अम्मल गराउने रासायनिक तत्त्व भनेको निकोटिन भयो, निकोटिन भयो। यसै गरी 18 नम्बरमा रहेको छ मानव शरीरको सबभन्दा लामो र बलियो हड्डी कुन हो भनेको छ। मानव शरीरको सबभन्दा बलियो र लामो हड्डी भनेको फ्युमर हो साथीहरू, फ्युमर भयो जो जाङको हड्डी हो। यस्तै गरी 19औँ नम्बरमा रहेको छ हेपाटाइटिस बी। हेपाटाइटिस बीले शरीरको कुन मुख्य अङ्गलाई असर गर्छ भनेको छ। हेपाटाइटिस बीले शरीरको कलेजोलाई असर गर्छ साथीहरू, कलेजोलाई असर गर्छ। यस्तै गरी 20औँ नम्बरमा रहेको छ इन्सुलिन हर्मोनको कमीका कारण शरीरमा कुन रोग लाग्छ भनेको छ। इन्सुलिन हर्मोनको कमीको कारण चाहिँ शरीरमा मधुमेह, डायबिटिज मेलिटियस, चिनी रोग लाग्ने गर्दछ। यस्तै गरी अब अर्को रहेको साथीहरू सामान्य विज्ञानबाट चाहिँ 10वटा प्रश्न रहेका छन् यहाँनिर।
अम्लले निलो लिटमस पेपरलाई कुन रङमा परिणत गर्छ भनेको छ? रातोमा परिणत गर्छ। अम्लले निलो लिटमस पेपरलाई रातोमा परिणत गर्छ। यस्तै गरी 22औं नम्बरमा साधारण कुन नुनको आणविक सूत्र केमिकल फर्मुला हो भनेको छ। सामान्य सूत्रको NaCl भयो, सोडियम क्लोराइड भयो। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ, प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउन कुन कुन रसायनको प्रयोग गरिन्छ भनेको छ। प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउनको लागि चाहिँ काँचो चुनढुङ्गा, क्याल्सियम कार्बोनेट, CaCO3 र पातलो हाइड्रोक्लोरिक अम्लको प्रयोग गरिन्छ। यस्तै गरी 24औं नम्बरमा रहेको छ, कोष विभाजन सेल डिभिजन कुन प्रमुख प्रक्रिया युग्मक ग्यामेट्सबाट हुन्छ भनेको छ। अब कोष विभाजन सेल डिभिजन कुन प्रक्रियाबाट हुन्छ भनेको छ? शुक्राणु अथवा एन्डुना भनेको छ। यो चाहिँ मियोसिसबाट हुने भयो, मियोसिसबाट हुन्छ, ग्यामेट्स भयो। यस्तै गरी अर्को रहेको छ भौतिक कार्य एसआई, भौतिक कार्य ओरको एसआई इकाइ के हो भनेको छ। ओरको एसआई इकाइ भनेको जुल हुन्छ, जुल हुन्छ। यस्तै गरी 26औं नम्बरमा रहेको छ, वस्तुमा हुने पदार्थको परिमाणलाई के भनिन्छ भनेको छ। वस्तुमा हुने पदार्थको परिमाणलाई चाहिँ पिण्ड भनिन्छ साथीहरू, पिण्ड भनिन्छ। यस्तै गरी 27औं नम्बरमा रहेको छ, सबैभन्दा हलुका ग्यास कुन हो भनेको छ? हाइड्रोजन भयो। 28 नम्बरमा भाइरस लाई किन जीवित र निर्जीव बीचको कडी मानिन्छ भनेको छ। जीवित कोष बाहिर रहँदा निर्जीव जस्तै निष्क्रिय रहन्छ र जीवित कोषभित्र प्रवेश गर्दाखेरि वंशवृद्धि गर्ने भएकाले भाइरसलाई चाहिँ जीवित र निर्जीव बीचको कडी मानिन्छ, जीवित र निर्जीव बीचको कडी मानिन्छ। यस्तै गरी 29औं नम्बरमा रहेको छ, 29औं नम्बरमा भौतिक सामर्थ्य नाप्ने इकाइलाई के भनिन्छ भनेको छ। भौतिक सामर्थ्य मापन गर्ने इकाइलाई वाट भनिन्छ। वाट भनेको चाहिँ भौतिक सामर्थ्य मापन गर्ने इकाइ भयो। यस्तै गरी 30औं नम्बरमा रहेको छ, मानव रक्त सञ्चार प्रणालीमा अक्सिजनयुक्त रगत ओसार्ने मुख्य रक्त धमनी कुन हो भनेको छ। मानव रक्त सञ्चार प्रणालीमा अक्सिजनयुक्त रगत ओसार्ने रक्त धमनी कुन हो भनेको छ। यो चाहिँ महाधमनी भयो, अओर्टा भयो। अओर्टाले चाहिँ प्योर रगत ओसार्ने काम गर्छ, अक्सिजनयुक्त रगत ओसार्ने काम गर्छ। यसै गरी साथीहरू तपाईँहरूलाई 5वटा प्रश्न सङ्गीतबाट राखेको छु। गन्धर्व समुदायले बजाउने परम्परागत लोक सांस्कृतिक बाजा कुन हो भनेको छ। गन्धर्व समुदायले बजाउने परम्परागत लोक सांस्कृतिक बाजा भनेको सारङ्गी भयो, सारङ्गी भयो। यस्तै गरी 32औं नम्बरमा रहेको छ, नृत्य सुदूरपश्चिम क्षेत्रमा प्रचलित चर्चित लोकनृत्य कुन हो भनेको छ। सुदूरपश्चिम क्षेत्रमा प्रचलित प्रसिद्ध लोकनृत्य भनेको चाहिँ देउडा नृत्य भयो, देउडा नृत्य भयो। यस्तै गरी 33औं नम्बरमा रहेको छ, पाश्चात्य सङ्गीतमा प्रयोग हुने 7वटा मूल स्वरहरू कुन कुन हुन् भनेको छ। पाश्चात्य सङ्गीतमा प्रयोग हुने 7वटा मूल स्वरहरू भनेको चाहिँ डिओडो, आरइरे, एमआइमी, एफएफआ, एसओएलसो, एलएला, टिआइटी, सिडिइएफ, जिएबी हुन् है त। पाश्चात्यमा प्रयोग हुने, नेपालीमा त सारेगम पदनिसा छँदैछ। यतै गरी 34 नम्बरमा रहेको छ, प्रहरी वा सैनिक ब्यान्ड तालमा रिदम कायम राख्न प्रयोग गरिने मुख्य बाजा कुन हो भनेको छ। अब साइड ड्रमले चाहिँ राइम्सलाई चाहिँ के गर्छ, राइम्सलाई चाहिँ कायम राख्न हेल्प गर्छ साइड ड्रम र बेस ड्रमले, ब्यास ड्रम पनि भनिन्छ। यस्तै गरी 35 नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय गान सङ्गीत थुङ्गा फुलका हामीका सङ्गीतकार को हुन् भनेको छ। नेपालको राष्ट्रिय गान सङ्गीत थुङ्गा फुलका हामीका सङ्गीतकार भनेको अमर गुरुङ हुन्, अमर गुरुङ हुन्। यस्तै गरी साथीहरू आजको लागि यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन परेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। भिडियोलाई लाइक गर्नु पनि नबिर्सिनुहोला र भिडियो कस्तो लाग्यो त कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्न पनि अवश्य नभुल्नुहोला। आजको लागि यति नै। Thank you so much for watching this video. अब हाम्रो भेट भनेको अर्को भिडियोमा पक्कै पनि हुनेछ। आजको लागि।